आफ्नो कुराहरूलाई तपाईहरूको समक्षमा राख्नुको निम्ति उभिएको छु। आफ्नो कुराहरूलाई जति सक्दो छोटकरीमा राख्ने कोसिस गर्न चाहन्छु। सिक्किम सरकारको महिला, शिशु, वरिष्ठ नागरिक साथै दिव्याङ्गजन कल्याण विभाग साथै विभिन्न सङ्गठनहरूको संयुक्त तत्वावधानमा सम्पन्न 9 जन उन्मुक्ति दिवसलाई मातामयी आमाहरूप्रति समर्पित दोस्रो आमा सम्मान दिवस 2026 को यो ऐतिहासिक अवसरमा उपस्थित सिक्किमका छवैवटा जिल्लाबाट 32वटा निर्वाचन क्षेत्रबाट आउनुभएका अति आदरणीय अति प्रिय आमाहरू, अति आदरणीय दिदीबहिनीहरू अनि बहिनीहरू, आज दोस्रो आमा सम्मान दिवस 2026 को अवसरमा उपस्थित सिक्किम विधानसभाका माननीय अध्यक्ष आदरणीय श्री एमएन शेर्पाज्यू, सिक्किम सरकारको महिला, शिशु, वरिष्ठ नागरिक साथै दिव्याङ्गजन कल्याण विभाग साथै सामाजिक कल्याण विभागका माननीय मन्त्री श्री सान्डुप लेप्चाज्यू, उपस्थित सिक्किम सरकारका विभिन्न विभागका माननीय मन्त्रीगण, सिक्किम सरकारको महिला, शिशु, वरिष्ठ नागरिक साथै दिव्याङ्गजन कल्याण विभाग साथै सामाजिक कल्याण विभागकी माननीय सल्लाहकार एवं विधायक श्रीमती पामिन लेप्चाज्यू, सिक्किम सरकारका विभिन्न विभागका माननीय सल्लाहकारगण एवं विधायकगण, उपस्थित आदरणीय पूर्व मन्त्रीगण एवं पूर्व विधायकगण, सिक्किम सरकारका मुख्यमन्त्रीका आदरणीय सल्लाहकारगण, सिक्किम सरकारका मुख्यमन्त्रीका राजनीतिक सचिवगण साथै अतिरिक्त राजनीतिक सचिवगण, सिक्किम सरकारका विभिन्न विभाग अनि बोर्डका आदरणीय सल्लाहकारगण एवं अध्यक्ष अध्यक्षगण, सिक्किमका छवैवटा जिल्लाका जिल्ला पञ्चायतका आदरणीय अध्यक्षगण, आदरणीय उपाध्यक्षगण साथै जिल्ला पञ्चायतका आदरणीय सदस्यहरू, गान्तोक नगर निगमकी आदरणीय मेयर, उपमेयर साथै आदरणीय पार्षदगण, विभिन्न नगर पञ्चायत तथा नगर परिषदका आदरणीय सभापति, उपसभापति साथै पार्षदगण अनि सिक्किमका सबै ग्राम पञ्चायतका आदरणीय सभापति, उपसभापति अनि सदस्यगण, आज यस समारोहमा हाम्रो बीचमा उपस्थित सिक्किम सरकारका मुख्य सचिव आदरणीय श्री आर तेलाङज्यू, सिक्किम प्रहरीका आदरणीय महानिर्देशक श्री अक्षय सचदेवाज्यू साथै वरिष्ठ प्रहरी अधिकारीगण, सिक्किम सरकारको महिला, शिशु, वरिष्ठ नागरिक साथै दिव्याङ्गजन कल्याण विभागका आदरणीय सचिव, आदरणीय आयुक्त एवं सचिव श्री जिग्मी दोर्जी भुटियाज्यू सिक्किम सरकारको महिला, शिशु, वरिष्ठ नागरिक साथै दिव्याङ्गजन कल्याण विभागकी आदरणीय सचिव श्रीमती नोर्मित लेप्चाज्यू साथै विभागीय अधिकारीगण अनि कर्मचारी वर्ग, सिक्किम सरकारका विभिन्न विभागका आदरणीय सचिवगण साथै विभिन्न पदमा आसीन अधिकारीगण अनि सिक्किम सरकारका सम्पूर्ण आदरणीय कर्मचारी वर्ग, पाक्योङ जिल्लाकी जिल्लापाल श्रीमती परी विश्नोईजी, पुलिस अधीक्षक श्री छिरिङ शेर्पाज्यू साथै सम्पूर्ण जिल्ला प्रशासनका सम्पूर्ण अधिकारीगण अनि कर्मचारी वर्ग, अनि आज विशेष गरेर आज विभिन्न पुरस्कारले सम्मानित अति आदरणीय आमाहरू अनि दिदीबहिनीहरू, सिक्किमका विभिन्न ठाउँबाट आउनुभएका अति आदरणीय आमाहरू, दिदीहरू, बहिनीहरू अनि युवा भाइ बहिनी साथै समस्त सिक्किमेली जनसमुदाय, प्रेस अनि मिडियाका मित्रहरू, तपाईँहरू सबैजनालाई मेरो व्यक्तिगत तर्फबाट अनि सिक्किम सरकारको तर्फबाट हार्दिक स्वागत जनाउँदै, नमस्कार अनि हार्दिक अभिनन्दन चढाउँदै म आफ्नो कुराहरूलाई तपाईँहरूको समक्षमा छोटकारीमा राख्ने अनुमति पनि चाहन्छु। अति आदरणीय सिक्किमेली आमाहरू, सिक्किमेली दिदीहरू, बहिनीहरू अनि चेलीहरू, संसारमा सबैभन्दा पवित्र अनि शक्तिशाली शब्द नै हो आमा। आमाको सम्मान गर्नु भनेको राष्ट्र अनि संस्कृतिको सम्मान गर्नु हो। आमाको सम्मान गर्नु भनेको राष्ट्र र संस्कृतिको सम्मान गर्नु हो। आज हामी जे छौँ, जहाँ छौँ, जसरी छौँ, त्यो सबै आमाको त्याग र ममताको परिणाम हो। आमाको एक शब्दमा हजारौँ आशीर्वाद लुकेका हुन्छन्। आमाको हरेक शब्दमा हजारौँ आशीर्वाद लुकेका हुन्छन्। ती ममतामय आमाहरूलाई म समग्रमा शत शत नमन गर्न चाहन्छु अनि धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। अनि मसँग एकै स्वरमा तपाईँहरूले नारा लाउनुहोस्, सिक्किमे आमा, सिक्किमे आमा, सिक्किमे आमा। मेरा परम पूजनीय आमाहरू, आदरणीय दिदीबहिनीहरू, सिक्किम सरकारका अधिकारीगण, सिक्किम क्रान्तिकारी मोर्चा पार्टीका सयद्दा साथीहरू, यहाँ उपस्थित सम्पूर्ण बुद्धिजीवी वर्ग, महानुभावगण, साथै सिक्किमभरिबाट हामीलाई साथ दिनका निम्ति आउनुभएका अति आदरणीय सिक्किमेली दाजुभाइ दिदीबहिनीहरू, आज म तपाईँहरू सामु, तपाईँहरूको समक्षमा सिक्किम सरकारको मुख्यमन्त्रीको रूपमा होइन, म आज तपाईँहरूको समक्षमा सिक्किम सरकारको मुख्यमन्त्रीको रूपमा होइन। तपाईँहरू सबैजनाले मलाई सोच्नुहुन्छ, तपाईँहरू सबैजनाले मलाई सम्झिनुहुन्छ कि आज हाम्रो समक्षमा सिक्किमको मुख्यमन्त्रीले भाषण गर्दैछ भनेर। तर आज म सिक्किमको मुख्यमन्त्रीको भन्दा पनि एउटा आमाको छोराको रूपमा, सिक्किमे आमाको आशीर्वादले यहाँसम्म आइपुगेको जनसेवक र मातृशक्तिको ऋणीको रूपमा म आज यहाँ उपस्थित भएको छु। तपाईँहरूको समक्षमा उभिएर आमाहरूले लगाएको गुण, आमाहरूले दिएको आशीर्वादको केही अंशमा, केही कम्ती मात्रामा भए पनि ऋण तिर्न सक्छु कि भनेर आज तपाईँहरूको समक्षमा म उभिएको छु।
हुनु त म तपाईहरुले लगाएको गुण, तपाईहरुले गरेको त्याग, तपाईहरुले गरेको बलिदानको सामुन्नेमा मैले गरेको काम केही पनि होइन, तर केही हदसम्म मेरा सिक्किमे आमाहरूलाई सरकारको तर्फबाट केही न केही सहयोग गरौँ भनेर तपाईहरुलाई आज यहाँ निम्तो दिएको हो। र आज तपाईहरु सोच्नु हुँदै होला कि हामी त यहाँ 32,000 आमाहरू छौँ, अनि कतिजना आमाहरूको त बाउहरू पनि आएका छन्। कतिजना आमाहरूले भनेको मैले सुनेको, अरे हाम्रो कार्यक्रममा तिमी पनि जानुपर्छ, अरे तिमीहरूको कार्यक्रममा चाहिँ हामी जहिले आमा जानुपर्ने, तर आमाहरूको कार्यक्रममा किन नजाने, जानुपर्छ भनेर तपाईहरुले आज घर बाउहरूलाई पनि ल्याउनु भएको छ। अनि घर बाउहरूलाई यहाँ निम्तो दिएर तपाईहरुले साथमा लिएर के दर्शाउनु भएको छ भनेदेखि हेर, सिक्किम सरकारले आमाहरूको निम्ति कस्तो सम्मानको कार्यक्रम राखेको छ, त्यो हेर्न जानुपर्छ भनेर तपाईहरुले ल्याउनु भएको छ। अनि जतिजना पनि आमाहरूले तपाईहरुको घर बाउहरू ल्याउनु भएको छ, तपाईहरु सबैजनालाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि आज जो पनि आमाहरूले घर बाउलाई यो जाउँ न हो हाम्रो कार्यक्रममा भनेर भन्दा पनि नमान्ने बाउहरूलाई चाहिँ तपाईहरुले लिएको, तपाईहरुले प्राप्त गरेको धनराशिबाट एकै कन्ची पनि दिनु हुँदैन। नभए त घर पुग्नु साथ मागिहाल्छ नि त, लो लो तिमीले त पाएको छौ आमा सम्मान दिवसमा, लो लो चलाइहालौँ न हौ भन्छ। नदिनु, भनिदिनु, मैले भनेको सुनेको थियौ त तिमीले, तिमी हामीसँग 10 अगस्तमा गएको थियौ त, हामी एक पैसा दिँदैन, यो चाहिँ हाम्रो मुख्यमन्त्रीको होइन, हाम्रो छोराको भनाइ हो, हाम्रो भाइको भनाइ हो, हाम्रो दाजुको भनाइ हो भनेर भनिदिनु होला। र आजको दिन अति नै ऐतिहासिक दिन हो। तपाईहरुको निम्ति कतिको ऐतिहासिक हो म जान्दिनँ, तर मेरो निम्ति अनि सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको निम्ति यो ऐतिहासिक दिन हो। अनि यो ऐतिहासिक दिनलाई हामीले आमाहरूलाई समर्पित गर्नको निम्ति हामीले सोच्यौँ। 10 अगस्त सिक्किम क्रान्तिकारी मोर्चा पार्टीसँग जोडेको दिन हो। 10 अगस्त प्रेमसिंह तामाङ गोलेसँग जोडेको दिन हो। हाम्रो तमाम कार्यकर्ता सहयोद्धा साथीसँग जोडेको दिन हो। अनि आज हामी सबैजनाले आजको दिनमा प्रण गर्नुपर्छ। अनि आजको दिनमा हामी सबैजनाले आमाहरूलाई क्षमा माग्नुपर्छ। आज हाम्रो निम्ति 10 अगस्त भनेको क्षमा माग्ने दिन पनि हो। किनभने हुनसक्छ कहिले कहीँ हामी आफ्नै आमासँग झोकेर बोल्यो होला, हो कि होइन? लु भन्नुहोस्। छोराछोरी झोकेर बोल्छन्, हामी झोकेर बोल्यो होला, रिसाएर बोल्यो होला, चर्को आवाजमा बोल्यो होला। एकपटक स्मरण गरौँ त, तपाईँ सबैजनाले छातीमा हात राखेर स्मरण गरौँ एकपल्ट। हामीले एक सालमा कहीँ न कहीँ हामीले हाम्रो माता पितालाई मन दुखाएको पक्का छ, पक्का पनि विभिन्न प्रकारले उहाँको मन दुखाएको छ। या त उहाँहरूले भनेको कुरा नमानेर, या त उहाँसँग चर्को स्वरमा बोलेर, या त उहाँहरूलाई रिसाएर बोलेर हामीले आज एकपटक स्मरण गरौँ। आँखाबाट आँसु झऱ्यो होला आमाको। तपाईहरूले चर्को स्वरले बोल्दाखेरि आमाको आँखाबाट आँसु झऱ्यो होला। तपाईँ रिसाएर बोल्दाखेरि आमाको आँसुबाट आँखाबाट आँसु झऱ्यो होला, अनि तपाईँ झर्केर बोल्दाखेरि, हामी झर्केर बोल्दाखेरि आमालाई मन पनि दुख्यो होला। तर आमाको मन दुखे तापनि, आमालाई कहीँ न कहीँ लागे तापनि, आमाको आँखाबाट आँसु झरे तापनि, तर आमाले हामीलाई कहिले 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 पनि उहाँको आँसु, उहाँको पीडा कहिले पनि देखाउनुहुन्न। उहाँहरूले कहिले पनि, आमाले कहिले पनि सोच्नुहुन्न मैले के पाउँछु भनेर। आमाहरूले कहिले पनि सोच्नुहुन्न, अनि बहिनी दिदी बहिनीले कहिले पनि सोच्नुहुन्न कि म के पाउँछु भनेर कहिले पनि सोच्दैन। के भनेर सोच्छ उहाँहरूले? उहाँहरूलाई के को खाँचो छ, मेरो श्रीमानलाई के को खाँचो छ, मेरो छोरा छोरीलाई के को खाँचो छ भन्ने कुरा मात्रै उहाँले सोच्नुहुन्छ। त्यसैले गर्दा आमा शब्द भनेको नै महान शब्द हो। आमा शब्द नै पूजनीय शब्द हो, ममतामय आमा हो। त्यसले गर्दा आजको दिन हामी सबैजनाले यदि यो सालभरिमा तपाईँले आमाको मन दुखाएको छ भनेदेखि आज प्रण गरौँ, हामी सबैजनाले छातीमा हात राखेर आज आमाप्रति हामी सबैले माफ मागौँ। माफ माग्ने दिन हो आज। किनभनेदेखि आज वर्तमान सरकारले, सिक्किम सरकारले आमाहरूलाई सम्मान दिने दिन हो। अनि यस्तो खालके सम्मान कार्यक्रम, आमाहरूलाई सम्मान दिने कार्यक्रम भारतको अरू कुनै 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 राज्यमा पनि छैन, कुनै राज्यमा छैन। अनि मलाई त लाग्छ कुनै विश्वमा नै छैन। तर हामी सरकारमा आएपछि जब तपाईँले सिक्किम क्रान्तिकारी मोर्चा पार्टीलाई विश्वास गरेर, प्रेमसिंह तामाङ गोलेलाई विश्वास गरेर अनि हामीमाथि भरोसा गरेर तपाईँले हामीलाई सरकारमा पुर्याउनु भयो, तबदेखि नै हामीले आमा दिदी बहिनीहरूको सेवाको निम्ति हामी हृदयबाट नै काम गर्दै आएका छौँ। र हामीले सोच्यौँ, मैले एक वर्ष जेल बसेको त्याग भन्दा बढी आमाको त्याग हो। मैले एक वर्ष जेल बसेको केही पनि होइन, तर आमाहरूले जुन बलिदान, जुन त्याग गरेको छ त्यो सबैभन्दा सर्वश्रेष्ठ छ। त्यसैले गर्दा हामीले सोच्यौँ, हाम्रो पार्टीले गरेको त्याग भन्दाखेरि पनि आमाहरूले गरेको त्याग, आमाहरूले गरेको माया चाहिँ महान हो भनेर हामीसँग जोडेको यो 10 अगस्तलाई हामीले आमा सम्मान दिवसको रूपमा पालन गर्ने निर्णय लियौँ। हुन त पोलिटिसियनहरूले यस्तो सोच्दैनन्। पोलिटिसियनले जहिले पनि आफ्नो निम्ति सोच्छन्, मेरो विरासतलाई बचाउँ, मेरो लिगेसीलाई जिउँदो राखौँ, मसँग जोडेका कुराहरू मसँगै जोडिबसोस् भनेर उहाँहरूले सोच्छन्। तर सिक्किम क्रान्तिकारी मोर्चा पार्टीले अर्को प्रकारले सोच्छ, हामीभन्दा ज्यादा अरूले फाइदा पाउनुपर्छ, हामीलाई भन्दा पनि ज्यादा सम्मान अरूलाई मिल्नुपर्छ भनेर सोचेर यो 10 अगस्त 2018 मा जब सिक्किमको राज्य जेल रोङ्गेबाट मेरो रिहा भएको थियो, त्यसै दिनदेखि, त्यसै वर्षदेखि हामीले जन उन्मुक्ति दिवसको रूपमा हामी मनाउँदै आएका थियौँ र यसपालिको 9 जन उन्मुक्ति दिवस हो। तर हामीले गए 8औं जन उन्मुक्ति दिवसको दिनदेखि हामीले यो दिनलाई डेडिकेट, आमाहरूलाई डेडिकेट गर्दै हामीले आमा सम्मान दिवस मनाउने निर्णय गरेर आज यो दोस्रो आमा सम्मान दिवस हो। अनि यो दोस्रो आमा सम्मान दिवसको अवसरमा म तमाम सिक्किमे आमाहरूलाई मेरो व्यक्तिगत तर्फबाट म धेरै धेरै बधाई दिन चाहन्छु, धेरै धेरै धन्यवाद दिन चाहन्छु। तपाईँहरूले जन्माएको छोराहरू आज विभिन्न पदमा होला। आज तपाईँहरूले जन्म दिएको, तपाईँहरूले 9 महिना पीडा खपेर जन्म दिएको छोरा र छोरी आज आइएएस अफसर भएको होलान्, आज आइपिएस अफसर भएको होलान्, आज आइएफएस अफसर भएको होलान्, धेरैजना समाजसेवक भएको होलान्, धेरैजना पोलिटिसियन, मन्त्री, मुख्यमन्त्री भएका होलान्। तर आज तपाईँहरूको सम्मान गर्ने सरकार चाहिँ आज सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको सरकार हो। हो कि होइन? हो कि होइन?
यस्तो खालके व्यवस्था पहिला थियो? पहिला 25 वर्षको सरकारमा थियो? 25 वर्षको सरकारमा थिएन। हामी मान्छौँ आमाहरू भनेको शक्ति हो। आमाकोमा यति शक्ति हुन्छ, Power of mother, power of mother भनेको पछि हामीले चिन्नुपर्छ। र त्यसैले गर्दाखेरि हामी सरकारमा आएपछि हामीले धेरैवटा कामहरू हामीले नारीहरूको पक्षमा, आमाहरूको पक्षमा हामीले गरेका छौँ, धेरैवटा। र आज ती आमाहरूलाई म सम्झन चाहन्छु, ती आमाहरूलाई याद गर्न चाहन्छु। मेरो कारावासको समयमा जति पनि सिक्किमे आमाहरूले मलाई माया गरेर मलाई रोङ्गेक जेलमा भेट्नु आउनुभयो, मलाई आशीर्वाद दिनुभयो। तपाईँले मलाई यति मात्रै होइन, तपाईँ आउनु मात्रै भएन, तपाईँ कहिले पनि खाली हात आउनु भएन। कसैले के, कसैले खानेकुरा, कसैले के, कसैले कुरा। अनि एक ग्रुप आमाहरूले त मलाई तपाईँको नोटको बन्डिल लिएर पनि दिएको छ। ती आमाहरूलाई सम्झन चाहन्छु। हुनसक्छ 2017 अनि 18 को बिचमा एक वर्षको अन्तरालमा रोङ्गेक जेलमा करिब करिब 30,000 भन्दा ज्यादा आमाहरूले भ्रमण गरे, मसँग भेटे, मलाई आशीर्वाद दिए। ती मध्येमा धेरैजना आमाहरू सायदै संसारमा नहोला। ती आमाहरूलाई पनि आज म सम्झना गर्न चाहन्छु, ती आमाहरूलाई पनि म नमन गर्न चाहन्छु। अनि तपाईँहरूले ती आमाहरूलाई म आज पनि सम्झन चाहन्छु। र म एउटा तपाईँहरूको छोरा भएर, तपाईँहरूको भाइ भएर केही न केही तपाईँहरूलाई पनि केही न केही सहयोग गरौँ भनेर हामीले यो आमा सशक्तिकरण योजना हामीले सुरु गऱ्यौँ। र प्रत्येक साल 32,000 आमाहरूलाई, प्रत्येक साल 32,000 आमाहरूलाई 40-40 हजार रुपियाँ, सालमा 40-40 हजार रुपियाँ हामी तपाईँहरूको हातमा हामी दिन सक्दैछौँ। हामी तपाईँहरूलाई तपाईँहरूको सम्मान स्वरूप दिन सक्दैछौँ। पहिलाको हामीले 2026, 2025को अगस्तमा 20,000 दिएको थियौँ र यसपालि त्यही आमाहरूलाई हामीले 2026को अगस्तमा पनि हामी उहाँहरूलाई 20,000 दिँदैछौँ हामी आज। र तपाईँहरूले सोच्नु भएको होला कि आज हामी 32,000 आमाहरू यहाँ आएका छौँ, भेला भएका छौँ। अब आज चाहिँ कसरी यो 32,000ले पाउने त चेक? अब यो 32,000लाई चेक बाँड्यो भनेदेखि त आजको दिन जान्छ, आजको रात जान्छ, भोलि हुन्छ, उज्यालो हुन्छ है। तपाईँहरूलाई पनि धेरै कष्ट हुन्छ, तपाईँले धेरै दुःख सहनुपर्छ है, यो समस्या हुन्छ। त्यसले गर्दाखेरि आज 10 अगस्तको दिन सम्पूर्ण आमाहरूलाई, सम्पूर्ण दिदीहरूलाई अनि नारीहरूलाई सम्मान गर्दै हामी प्रत्येक निर्वाचन क्षेत्रबाट हामी 10-10 जना आमाहरूलाई आज हामी चेक प्रदान गर्छौँ। 10-10 जना आमाहरूलाई, 10-10 जना आमाहरूलाई आज चेक प्रदान गर्छौँ। अनि जो पनि निर्वाचन क्षेत्रमा 990 जना आमाहरूलाई, सुन्नुहोस् है, रहल 990 जना आमाहरूलाई तपाईँहरूकै निर्वाचन क्षेत्रको, तपाईँहरूकै कन्स्टिट्युएन्सीको, तपाईँहरूकै समष्टिको प्रत्येक बिएसीमा, बिडिओ अफिसमा तपाईँहरूको माननीय विधायकहरूको हातबाट तपाईँहरूलाई हामी प्रत्येक गाउँमा आएर चेक बाँड्छौँ, गाउँमा आएर चेक बाँड्छौँ तपाईँहरूलाई। तर आज यो ऐतिहासिक दिन भएकोले गर्दा हामी तपाईँहरू सबैलाई बोलायौँ, कुरा सुनेर जानुपर्छ भनेर हामीले तपाईँहरू सबैजना निम्तो दियौँ। नभए त हामीले यो कार्यक्रमलाई सम्मान भवनमा बोलाएर गर्दा हुन्छ, किनभने 32वटा निर्वाचन क्षेत्रबाट 10-10 जना गर्दा 320 जना त अटिहाल्छ। तर होइन, यो एउटा अवसर हो। एउटा आज 10 अगस्त भनेको त्यो समय हो, त्यो दिन हो जुन दिन हामी सबै मिलेर आमाहरूलाई कृतज्ञता ज्ञापन गर्नुपर्छ, आमाहरूलाई क्षमा माग्नुपर्छ। यदि हामीले एक वर्षमा हामीले केही गल्ती गरेको छ भने हामीलाई क्षमा दिनुहोस् भन्ने दिन हो।
त्यसले गर्दा सबै हाम्रो जति पनि छ छोरा छोरीहरूले आजको दिनमा तपाईँहरूले एकदम जानेर तपाईँहरूले आमाहरूलाई क्षमा माग्नुपर्छ। तपाईँहरूलाई थाहा छ, जब पूर्व सरकारले मलाई षड्यन्त्रपूर्वक 1997, 1997 सालको एउटा नभएको केसलाई लिएर मलाई षड्यन्त्रपूर्वक जेलमा पठाइयो। अनि जेल म गएपछि उहाँले सोचेका थिए, के भनेर सोचेका थिए, अब सिक्किम क्रान्तिकारी मोर्चा पार्टी सक्यो, अब फिनिस, गुड बाई, सुन्नुहोस् है, फिनिस सक्यो, अब सिक्किम क्रान्तिकारी मोर्चा अब खतम भयो, अब हामी नै हो सिक्किममा जुगौँ जुग राज गर्ने भनेर सोचेको थियो तिनताको सरकारले। तर 2019मा ती अहङ्कारी सरकारलाई, ती तानाशाही सरकारलाई तमाम सिक्किमे जनताले जवाब दियो, जवाब दियो। जनताले फैसला सुनायो, जनताले फैसला सुनायो। के भनेर फैसला सुनायो? हामीलाई 25 वर्षको तानाशाहीको सरकार होइन, हामीलाई माया गर्ने, सिक्किमे जनताको पक्षधार माया गर्ने, हामीलाई सम्मान गर्ने सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको सरकार बनाउँछौँ भनेर तपाईँले फैसला दिनुभयो। र 2019मा जनताको अदालतले सिक्किम क्रान्तिकारी मोर्चा पार्टीलाई सरकारमा पुर्यायो, सरकारमा पुर्यायो। अनि उनीहरूले सोचेको थियो पीएस गोलेलाई जेल बन्द गरेपछि अब सबै क्रान्ति नै बन्द हुन्छ भनेर सोचेको थियो। तर हाम्रो क्रान्तिकारी सहयोद्धा साथीहरू पीएस गोलेसम्म सीमित थिएन। एक पीएस गोले होइन, हजारौँ लाखौँ क्रान्तिकारी साथीहरू जन्मिसकेका थिए। त्यसले गर्दाखेरि हाम्रो क्रान्तिलाई मलाई जेल पठाए तापनि उनीहरूले रोक्नु सकेन, बन्द गर्नु सकेन। र आज लगातार दोस्रो पल्ट पनि सरकार बनाएर आज सिक्किमे आमाहरूलाई सम्मान गर्नको निम्ति हामी आज तपाईँहरूको समक्षमा आज सरकारमा खडा छौँ। यो तपाईँहरूको बदौलत हो, तपाईँहरूको आशीर्वादको कारणले गर्दा हो। त्यसले गर्दाखेरि म तमाम त्यही क्रान्तिकारी सहयोद्धा साथीहरूलाई, जसले म जेलमा हुँदाखेरि पार्टीलाई गाउँ स्तरमा पुर्याउनु भयो, निरन्तरता दिनुभयो, ती तमाम साथीहरूलाई पनि म आज यो ऐतिहासिक दिनमा धेरै धेरै धन्यवाद दिन चाहन्छु, मुरी मुरी सम्झना दिलाउन चाहन्छु अनि तपाईँहरूलाई धेरै धेरै शुभकामना पनि म व्यक्त गर्न चाहन्छु। र यही प्रकारले विशेष गरेर हामीले जति पनि कार्यक्रमहरू हामी गर्छौँ, जति पनि वर्तमान सरकारको जनपक्ष कार्यक्रमहरू छ, जति पनि सरकारले ल्याएको जनपक्ष कार्यक्रमहरू छ, ती कार्यक्रमहरू कुनै पनि चुनावलाई हेरेर ल्याएको कार्यक्रम होइन। जति पनि योजनाहरू छ, हामी चुनाव जित्नका लागि मात्रै होइन। पहिला हामीले 2023-24 जब पहिलो आमा सम्मान दिवस गरेर हामीले आमाहरूलाई आमा सहयोग योजनाको चेक वितरण गरेको थियौँ चुनावभन्दा अगाडि, 2024 भन्दा अघि, 2024 भन्दा अघि आमा सशक्तिकरण योजना वितरण गर्दाखेरि सोकल विपक्षीहरूले के भनेका थिए त? के भनेको थियो? यो त चुनाव जित्न हो, यो त भोट जित्न हो, 2019 को भोट फकाउनु भनेर भनेको थियो। तर हामी कुनै पनि योजनालाई भोट फकाउने माध्यम हामी बनाउँदैनौँ। जनतालाई जनताको निम्ति गरेको योजनाहरू, जनपक्ष योजनाहरू हाम्रो चुनावसँग कुनै सरोकार छैन, चुनावलाई हेर्दैन। नत्र पनि हेर्नुहोस् त लु, 2026मा कुन चुनाव छ लु भन्नु? 2026मा चुनाव छ, 2026-25मा चुनाव थियो भन्नुहोस्? थिएन।
तर 2025मा पनि हामीले बाँड्यौँ आमा सशक्तिकरण योजना, अनि 2026मा पनि बाँड्दैछौँ, अनि 2027मा पनि बाँड्छौँ, 2028मा पनि बाँड्छौँ, अनि 2029मा पनि बाँड्छौँ, 2030मा पनि बाँड्छौँ, 2031मा पनि बाँड्छौँ, 2032मा पनि बाँड्छौँ, 2033मा बाँड्छौँ, 34मा बाँड्छौँ, हामी बाँड्दै जान्छौँ। अनि अहिले वर्तमानमा एउटा निर्वाचन क्षेत्रबाट 1-1 हजार आमाहरूले यसको लाभ पाउँदैछ, यसको फाइदा पाउँदैछन्। तर कतिजना आमा छुटेका होलान्, अनि ती आमाहरूको नाम छुट्दाखेरि अब सबैलाई हामीले बराबर गर्यौँ। हामीले टाँसीडिङ कन्स्टिट्युन्सीलाई पनि 1,000 गर्यौँ, गान्तोकलाई पनि 1,000 गर्यौँ, सबैलाई 1-1 हजार दिँदाखेरि त्यो कोटाभित्र परेन, त्यो कोटाभित्र पर्नु सकेन। सुन्नुहोस्, अनि कतिजना साँच्चै पाउनुपर्ने आमाहरूको नाम छुटेको होला, पक्का होला। मेरै रिनक कन्स्टिट्युन्सीमा पनि धेरै त्यस्ता आमाहरू छन् जसको पाउनु पर्ने तर पाउनु सकेको छैन, किनभने 1,000 हो, अब 1000देखि बेसी त पाउँदैन। अनि जस्तो होला आरिथाङमा पनि होला 1200 1300 होला, 1,000ले पाउँदैछ। तर म आज यस ऐतिहासिक क्षणमा सम्पूर्ण आमाहरूलाई यही सूचना दिन चाहन्छु, यही सन्देश दिन चाहन्छु। आउने साल 2027मा, 2027को 10 तारिक अगस्तमा 32,000 आमाहरूलाई होइन, 32,000 आमा त पाउँदैछन्, जसले पाउनुपर्ने त्यसले पाइबस्छ। तर जुन आमाको घरमा आफ्नो छोराछोरीले रेगुलर नोकरी पायो, उसले चाहिँ भोलिन्टरी छोड्नुपर्छ, खुसी भएर छोड्नुपर्छ। सरकारमा आएर भन्नुपर्छ, लो है, मैले त मेरो छोराछोरीले रेगुलर नोकरी पाए, मेरो छोराछोरी त अफसर भए, मेरो हस्बेन्ड पनि भयो, नोकरी पायो, अब मलाई आमा योजना नदिनुहोस्, यो चाहिँ अर्कै आमालाई दिनुहोस् भनेर भोलिन्टरीले आउनुहोस्। मेरो निर्वाचन क्षेत्रमा पनि यसपालि धेरैजना आमाहरू, त्यस्ता आमाहरू आए जसको घरमा नोकरी भयो, जसको छोराछोरीले नोकरी पाए, केही काम धन्दा पाए। उहाँले आएर मलाई भन्नुभयो, सर मैले त काम धन्दा पाएँ, मैले पैसा कमाउनु थालेँ, मैले व्यापार गरेँ, अब मलाई यो आमा योजना पर्दैन, म अर्कोलाई दिनुहोस् तपाईँले भनेर भन्नुभयो। म जस्तै आमालाई दिनुहोस्, दुःख परेको आमालाई दिनुहोस् भनेर भन्नुभयो। र म आशा गर्छु प्रत्येक निर्वाचन क्षेत्रबाट यस्ता अति ममतामय आमाहरू आएर भोलिन्टरीली नै अरूलाई दिन पनि सक्छ भन्ने म भन्न चाहन्छु। र अब उसो तपाईँहरू मन नदुखाउनु होला। अनि म सरकारको मुखिया भएकोले गर्दा, सरकारको मुख्यमन्त्री भएकोले गर्दा, तपाईँहरूको आशीर्वाद पाएकोले गर्दा मलाई सबै माननीय विधायकहरूले भन्छन्, सर मेरो त यतिजना आमा छुट्यो, सर मेरो यतिजना दिदीहरू छुट्यो, जिरुन्थ्यो, कसो गरौँ भनेर उहाँले मलाई जहिले पनि भन्नुहुन्छ। म च्याङच्याङ गर्छ त भन्दिनँ, म च्याङच्याङ भनेको शब्द नराम्रो, च्याङच्याङ गर्दैन, तर उहाँले जनताको पक्षमा बोल्नुहुन्छ। मेरा मन्त्री साथीहरू, मेरा विधायक साथीहरू, सबै पार्टीको सपोर्टरले भन्नुहुन्छ, हामीले त कहाँ पुऱ्याउनु भयो 1000 त होइन छुट्यो भनेर भन्नुहुन्छ। उहाँले कति जसो छुट्यो त, हामी त दिएको दिएकै छौँ त, कति जसो छुट्यो भन्दा कसैले 100 जना छुट्यो भन्छ, कसैले 200 जना छुट्यो भन्छ, कसैले 300 जना छुट्यो भन्छ। त्यसले गर्दा आउने सालदेखि, आउने साल 2027 को 10 अगस्तमा हामी 32,000 आमाहरूलाई होइन, सुन्नुहोस् है आमाहरू, कान थापेर सुन्नुहोस्। अनि तपाईँहरू यहाँ आउनेहरू त जम्मै पाउनेहरू हुनुहुन्छ, नपाउनेहरू कतिजना बिचरा मन दुखाएर आउनु भएन होला आज। तर राम्रो सुन्नुहोस् सोसियल मिडियाको मार्फत, हामी आउने साल 2027मा 32,000 आमाहरू होइनन्, हामी 50,000 आमाहरूलाई आमा सशक्तिकरण योजना दिन्छौँ। आमा सशक्तिकरण योजना हामी प्रदान गर्छौँ 50,000 आमाहरूलाई। हिसाब लाउनुहोस् त, कति कति पर्यो एउटा निर्वाचन क्षेत्रमा? 1500 भन्दा ज्यादा पर्छ एउटा निर्वाचन क्षेत्रमा। 1500 भन्दा ज्यादा एउटा निर्वाचन क्षेत्रमा पर्छ। फेरि हामीले बाँडेको त यो योजना मात्रै होइन नि, अरू योजनाहरू छ, थुप्रो थुप्रो योजनाहरू छ होइन। हाम्रो नारीहरूको निम्ति पनि अरू योजना छ, थुप्रो योजना छ। तर आमा सशक्तिकरण योजना हामी आउने सालदेखि हामी 50,000 आमाहरूलाई हामी दिनेछौँ। 50,000 आमाहरूलाई, 50,000 आमाहरूलाई। या बढाउनु पर्ने हो कि नबढाउनु पर्ने भन्नुहोस्। नबढाउनु, घटाउनु भन्नुहोस् है। होइन, घटाउनु पर्ने भए घटाउला, सरकारलाई झन् राम्रो हुन्छ। जोडले भन्नुहोस्, 50,000 आमाहरूलाई हामी आउने सालमा आमा सशक्तिकरण योजना वितरण गर्छौँ। लो, एकपल्ट तपाईँ सबैजनाले ताली मार्नुहोस्। लो, हामी ताली अनुसार बढाउँछौँ है, ताली जति बढ्छ त्यति बढाउने हो। अब यस्तै ताली बज्यो भने त 100 मात्रै बढ्छ होइन, जोड तोडले ताली मार्यो भने जोड बढाउनु पर्यो। त्यसले गर्दा हाम्रो सम्पूर्ण माननीय विधायकहरूले पनि अब आउने सालको आमाहरू अब 1500-1500 जना चाहिँ कस्तो आमाहरू हुनुपर्छ त्यो राम्रोसँग छान्नुहोस्। अनि जो पनि आमाहरूको घरमा श्रीमान अफसर छन्, सुन्नुहोस् है, जो पनि घरमा आमाहरूको श्रीमान चाहिँ घर बाउ चाहिँ अफसर छन्, कुनै ठुला पोस्टमा छन्, कन्ट्र्याक्टर छन्, डबल ए, उहाँहरूले चाहिँ यो आमा योजना चाहिँ थाप्नु हुँदैन है। अब हामी दिनेलाई केही हुँदैन, हामी दिनेलाई केही हुँदैन, तर थाप्ने आमाहरूलाई सराप लाग्छ है फेरि अरूको फेरि। अरे होइन, अफसरको म्याडमले पनि थापे त हौ 20,000 भन्यो भने त लाज हुन्छ नि। त्यसले गर्दा यसपालि चाहिँ हामीले जसरी चुनाव बादमा च्यादरहरू जम्मै निर्वाचन क्षेत्रमा बिएससीमा बाँड्यो नि, त्यति बेला कतिजना धनी धनी जसको बिल्डिङ छ उनीहरू लिनु आएन, लासले चिनिहाल्छन्। त्यसले गर्दा हामीले यसपालि बिएससीमा बाँड्ने आमाहरूको चेक बिएससीमा बाँड्ने, यो एक महिनाभित्रमा बाँड्ने प्रत्येक निर्वाचन क्षेत्रमा। अनि रिनकमा मै गएर बाँड्ने, रिनकमा मै जान्छु, मेरो निर्वाचन क्षेत्र मै गएर बाँड्छु। सुन्नुहोस् है, त्यसो हुँदा चिन्छन् त हौ, को को आयो, कसको श्रीमती आमाहरू आयो भने चिन्छ कि चिन्दैन? अनि चेक थाप्नु अप्ठ्यारो पनि हुन्छ। सुन्नुहोस् है, त्यसले गर्दा हामीले एउटा भनौँ आइडिया लगाएको, हामी आफै छान्दैनौँ। अनि म विभागलाई आजै भन्न चाहन्छु, जुन आमाको नाममा चेक छ उनै आमाको नाममा हातमा दिनुपर्छ। कोही आएर थाप्नु पाउँदैन है, लु कोही आएर थाप्नु पाउँदैन। अनि उनै आमाले होइन, उनै आमाले थाप्नुपर्छ। त्यसो हुँदा चाहिँ चिन्छ नि। भरे आरओ साहबको म्याडम आएर थाप्दा त कस्तो लाज भयो भन्नुहोस् त। आमामामा, आरओ साहबको म्याडमहरू अनि बिओ साहबको म्याडमहरू, सुन्नमा आएको त यही साहबको म्याडमहरू पनि छ अरे। फेरि अब लाज हुन्छ नि। मैले यो होइन, अनि त्यो त तपाईँहरूकैमै बस्छ नि। जसरी रिनक कन्स्टिट्युन्सीमा एकजना आरओ साहबको म्याडमले थाप्दैछ भने उसले नथापेर अर्को गरिबले पाउँछ, त्यो हो नि। अनि हामीले चाहिँ किन हो, आज म त एउटा राजनीतिज्ञ हो, म पोलिटिसियन हो, मैले त यो मेरो जुन 10 अगस्तलाई त मसँगै राख्नुपर्ने। म जेल गएको दिन, म जेलबाट मुक्ति भएको दिन, सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको यो त कार्यक्रम हो भनेर राख्नुपर्ने। मैले जति बेला सोचेर गए साल मैले तमाम पार्टीहरूसँग मैले सल्लाह गरेँ, पार्टीका सबै माननीय मन्त्री विधायकहरूसँग सल्लाह गरेँ, लु है अब हामीले जन उन्मुक्ति दिवसको अवसरमा चाहिँ आमाहरूलाई सम्मान गरौँ, आमाहरूलाई चाहिँ हामी बोलाएर सम्मान गरौँ, केही न केही सहायता गरौँ भन्दाखेरि धेरैजना मेरा मित्रहरूले मलाई भने होइन सर, यो त हाम्रो लिगेसी हो, हाम्रो एउटा हाम्रो चिनो हो एसकेएम पार्टीको, तपाईँको निम्ति एउटा लिगेसी हो, यसलाई यतिकै राखौँ, बरु आमा सम्मान दिवस अरूतिर गरौँ न, अरू कुनै दिन गर्दा हुन्थ्यो हामीले भनेर उहाँले भन्यो। तर के मेरो, म आज प्रश्न गर्न चाहन्छु है, म आज सबैलाई यो कुरा राख्न चाहन्छु कि मेरो जेल मुक्ति आमाको जीवनभरको त्यागभन्दा ठुलो हुन सक्छ र? भन्नुहोस् त, हुन सक्छ? मेरो जेल मुक्ति, म जेलबाट छुटेको दिन आमाको जीवनभरि आमाले गरेको त्यागभन्दा ठुलो हुन सक्छ र? के कुनै नेताको राजनीतिक सङ्घर्ष आमाले आफ्नो सन्तानका लागि गर्ने अनन्त सङ्घर्षभन्दा ठुलो हुन सक्छ र? एउटा पोलिटिसियनले गरेको सङ्घर्ष आमाले आफ्नो सन्तानको निम्ति गरेको सङ्घर्षभन्दा ठुलो हुन सक्छ र? के कुनै व्यक्तिको विजय आमाको बलिदानभन्दा ठुलो हुन सक्छ र? हुन सक्दैन, हुन सक्दैन। आमाको त्याग, आमाको बलिदान भनेको सर्वोच्च हो, कसैले पनि नाङ्न सक्दैन। त्यसैले गर्दाखेरि हामीले यो आमा सम्मान दिवस जन्मको दिनमा हामीले गरेका हौँ र तपाईँहरूलाई समर्पित यो दिन हो। तपाईँहरू सबैजनालाई म एकपल्ट फेरि पनि धेरै धेरै बधाई दिन चाहन्छु, धेरै धेरै शुभकामना दिन चाहन्छु। अनि जसले पनि आज आमा सशक्तिकरण योजना नपाएर तपाईँहरू मन दुखेको छ भने म चाहन्छु मेरो आमाहरूको कसैको पनि मन नदुखोस्, आमाहरू जहिले पनि खुसी होस्, आमाहरू मनभित्रबाट खुसी होस् भन्न चाहन्छु। र आज मैले राख्नुपर्ने कुराहरू धेरैभन्दा धेरै छ, तर है म राजनीतिक कुराहरू म राख्न चाहन्न अनि सरकारको पक्षबाट कुरा राख्न चाहन्छु। अनि आज कसैले पनि यो कार्यक्रमलाई पार्टीको कार्यक्रम नसम्झिनु। यो कार्यक्रम नितान्त रूपमा यो सरकारी कार्यक्रम हो, यो सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको कार्यक्रम होइन। यो Women and Child Senior Citizen दिव्याङ्गजन वेलफेयर डेभलपमेन्ट डिपार्टमेन्टको कार्यक्रम हो। यो नितान्त विभागीय कार्यक्रम, सरकारी एसकेएम सरकारको कार्यक्रम हो, सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको सरकारको कार्यक्रम हो। तर त्यति हो विभागलाई, Women and Child Development Department, Senior Citizen डिपार्टमेन्टलाई हाम्रो कार्यकर्ताहरूले सघाएको मात्रै हो, सहयोग गरेको मात्रै हो। त्यसैले गर्दा यो नितान्त रूपमा नन पोलिटिकल कार्यक्रम हो। तर कोही पनि हाम्रो शुभचिन्तक है यो एसकेएम सरकारले राम्रो गरेको छ भनेर अब कसैले झन्डा बोकेर आउँछ, कसैले जिउमा प्यान्ट गरेर आउँछ आउँदाखेरि यो राजनीतिक कार्यक्रम हुँदैन। उनीहरूको आफ्नो विचार हो, उहाँहरूको विचारले गर्दा उहाँहरूले प्यान्ट गरेर आयो। तर यो नितान्त रूपमा आजको कार्यक्रम सरकारी कार्यक्रम हो। अनि आज हेर्नुहोस्, यसरी हामीले विभिन्न योजनाको कार्यक्रम गर्दा, सुन्नुहोस् है, यसरी हामीले विभिन्न योजनाको कार्यक्रमहरू गर्दा आरिस गर्नेको कम छैन। आरिस गर्नु सिक्किम बाहिर खोज्नु जानु पर्दैन। सिक्किम बाहिरका मानिसहरूले के भन्छ? वाह वाह सिक्किम सरकार, वाह वाह स्याबास, यस्तो कार्यक्रम हाम्रो राज्यमा छैन भन्छन्। वाह वाह एसकेएम सरकार, वाह वाह स्याबास, यस्तो हाम्रो राज्यमा छैन, हाम्रो राज्यमा पनि भएदेखि हामी कति चयन सुख पाउँथ्यो होला भनेर सोध्छन्। तर हाम्रै भित्र हुने दुई चारजनाहरू आरिस गर्छन्, आरिस गर्छन्। आज यहाँ 32,000 आमाहरूले चेक पाउँदैछन्। आजको दिनदेखि उता चेक पाउँदै जान्छ कन्टिन्यू आफ्नो आफ्नो बेसीमा। तर आज धेरैजनाको आँखा जलिसक्यो। अनि भरे आउन सक्छ फेसबुकमा, किन थापेको 40,000, त्यसले केही हुन्छ भन्छ है। याद गर, अनि हिजो अस्ति मात्रै हामीले चालकहरूलाई वाहन वितरण गऱ्यौँ, गाडी वितरण गऱ्यौँ। त्यसमा पनि तिमीहरू सबैले पायो। अनि तिमीहरूको नानी सरकारले पढाउँदा तिमीहरूलाई लाज लाग्दैन भनेर प्रश्न गर्छ। सुन्नुहोस् है, हामीले नानीहरू एमबिबिएस पढाउँदा आरिस गर्छन्, तर भनिन्छ नि हिन्दीमा कहावत छ, हिन्दीमा के कहावत छ? कुत्ते भुके हजार, हात्ती चले बजार। सुन्नुहोस् है, तपाईँले याद गर्नुहोस्, कसैले केही भन्यो भने यही भन्नु डायलग सबैले, कुत्ते भुके हजार, हात्ती चले बजार। हात्तीलाई जति नै कुकुरले खेद्यो भने पनि हात्ती पछाडि फर्केर हेर्दैन। जति नै आरिस गरे पनि, जति नै जनतालाई दिगभ्रमित गरे पनि हामी बाँड्न छोड्दैन, हामी बाँड्न छोड्दैन, हामी बाँड्न छोड्दैन। यसपालि 32,000 आमाहरूलाई, अर्को पालि 50,000 आमाहरूलाई। आज यसपालि तपाईँले देख्नुभयो त विभिन्न कार्यक्रम आमाहरूले के के थापे लु भन्नुहोस् त, कति कति थाप्यो, कति कतिको चेक थाप्यो भन्नुहोस् त आज तपाईँहरूले भन्नुहोस्। त्यसले गर्दाखेरि जति नै त्यस्ता व्यक्तिहरूले, आरिसीहरूले किन घर बनाइदिएको, गरिबको घर बनाएर बिग्रियो, बानी बिग्रियो, किन गरिबको नानीहरूलाई नोकरी दिएको, किन नानीहरूलाई पढाइदिएको, पढाएर हुन्छ र भन्नेहरूले कहिले पनि सिक्किमेको भलो चिताएको छैन, कहिले पनि आमाहरूको भलो चिताएको छैनन्। उनीहरूले खालि आरिस गर्न जानेको छ, खालि जनतालाई दिग्भ्रमित गर्न जानेको छ। जनतालाई हिजो अस्ति के भन्दै थियो त भन्नुहोस् त, बजेट सेसनभन्दा अघि हामीले हाम्रो बजेट सेसन केही ढिलो गर्नु पर्यो, किनभने हामीले जति बेला बजेट सेसन गर्नुपर्ने त्यति बेला म्युनिसिपालिटी चुनाव थियो। अनि हामीले म्युनिसिपालिटी चुनावमा हामीले स्टेट इलेक्सन कमिसनलाई पर्मिसन माग्यौँ कि हामी बजेट फुल बजेट गरौँ कि हामीले के एडहक बजेट मात्रै गरौँ या इन्ट्रिम बजेट मात्रै गरौँ भनेर भन्दाखेरि स्टेट इलेक्सन कमिसनबाट आयो खालि तिमीहरूले एडहक बजेट मात्रै गर्न पाउँछ, किनभने यो चाहिँ आचार संहिताको कारणले गर्दा तपाईँहरूले बजेट राख्नु पाउँदैन भनेर उहाँहरूले भनेपछि हामीले उहाँहरूलाई सिरोपर गर्दै सरकारले मार्चमा हामीले एडहक बजेट राख्यौँ है। हामीले त्यति बेला बजेट पास गरेनौँ, त्यति बेला हामीले सेलेरीको लागि पास गऱ्यौँ, पेन्सनको लागि पास गऱ्यौँ, चाहिँदो मात्रै पास गऱ्यौँ। तर हिजो अस्ति हामीले बजेट सेसन राख्यौँ, 4 दिन बजेट सेसन। अनि बजेट नहुँदाखेरि के भन्दै थियो दुई चारजना व्यक्तिहरूले, के भन्दै थियो भन्नुहोस् त, जनतालाई दिग्भ्रमित गर्दै के भन्दै थियो भन्दाखेरि यो एसकेएम सरकार चाहिँ दिवालिया भयो अरे। दिवालिया, दिपाली भनेको होइन, दिवालिया। दिवाली भनेको चाहिँ इङ्ग्लिसमा ब्याङ्करप्ट भन्नुको मतलब शून्य भयो। अब यिनीहरूले केही पनि गर्न सक्दैन, यिनीहरूले तनखा पनि दिन सक्दैन, केही पनि गर्न सक्दैन, ब्याङ्करप्ट भनेर करायो। यति करायो, हामीले कराउनु दियौँ। अनि एकदमै तपाईँको भुइँ फुट्टा अर्थशास्त्रीहरू भने, भुइँ फुट्टे इकोनोमिस्टहरू भने, कोनि कहाँ कहाँ बोलेर कोनि के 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 भनेर भने, हामीले बोल्न दियौँ। सबैजनाले मलाई प्रश्न पनि गर्यो, सर तपाईँ त बोल्नुहुन्न त, किन नबोलेको? अरे यस्ता भुइँ फुट्टाहरूको अगाडि के बोल्नु, साँचो कुरा गर्यो भने पो बोल्नु, झुटा कुरा कहिलेसम्म तक्छ र? झुटा कहिलेसम्म तक्छ? आज ढाँट्यो, आज पत्या होला, भोलि ढाँट्यो पत्या होला, पर्सि त पत्याउँदैन नि। आज म एउटा सानो यस्ता मान्छेहरूको लागि सानो कथा भन्छु म। सानो कथा सुनेर जानुहोस् है, बडा इन्ट्रेस्टिङ छ, बडा चाखलाग्दो कथा छ। यस्तो दिग्भ्रमित गर्ने ढाँट्नेहरूको कथा। एउटा गाउँमा चाहिँ एकदमै ढाँट्ने मान्छे बस्थ्यो अरे, साह्रै ढाँट्ने, साह्रै ढाँट्ने, साह्रै ढाँट्ने। ढाँट्दा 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 यति साह्रो वाक्कै भयो अरे त्यो गाउँमा, कसैले त्यो मान्छेलाई पत्याउनु छोड्यो अरे। कसैले पत्याउनु छोड्यो, ए त्यो मान्छे ढट्टु छ, ए यो बेकारको छ, त्यसलाई राम्रो काममा कार्यमा भेट्दा पनि यस्तो ढट्टु, बिहामा भेट्दा पनि ढट्टु, चारैतिर उसँग कोही हिँड्नु मान्थेन अरे। सुन्नुहोस् है, अनि एक दिन डेस्परेट भएर बसेछ अरे, उसको कुरा बिक्री छोड्यो। यस्तो ढाँट्नेहरूको कुरा सधैँभरि बिक्दैन। बिक्री छोडेपछि एक दिन घरमा निराश भएर बसिरहेको थियो अरे। अनि एउटा फिटरको काम खोज्दै आएछ अरे एउटा मान्छे, फिटरको काम खोज्दै आएछ। अनि त्यो घरमा पनि, त्यो ढाँट्ने मान्छेको घरमा पुगेछ अरे त्यो फिटरको काम खोज्ने मान्छे। सर मलाई एउटा काम दिनुहोस् न, मलाई काम चाहियो, मलाई दुःख पायो भन्दाखेरि उसले सोध्यो अरे त्यो मान्छेले, तिमीलाई के को काम चाहियो, तिमीलाई कस्तो काम चाहियो भन्दा मलाई फिटरको काम दिनुहोस् भन्यो अरे। अब तपाईँले फिटर भन्दाखेरि त तपाईँले प्लम्बर बुझ्नुहुन्छ होइन, पानीको नलहरू बनाउने फिटर, कलहरू बनाउने, पानी बनाउनेलाई हामी फिटर भन्छौँ गाउँ बस्तीमा, प्लम्बर। यानि आरडिटीको भाषामा हो भने बेयर फुटेड इन्जिनियर फिटर। होइन, मेरोमा पानीको काम छैन, यहाँ केही कलसल बिग्रेको छैन मेरो, त्यस्तो फिटरको काम छैन मेरोमा भन्दाखेरि होइन, म पानी बनाउने फिटर होइन, म त्यो प्लम्बर होइन, म चाहिँ त्यो फिटरको काम गर्छु, तपाईँले बिगारेको कुरा चाहिँ म सपार्छु, तपाईँले कहीँ पनि बिगारेको कुरा छ भने म सपार्छु, सुन्नुहोस् है, म सपार्छु भनेर भन्यो अरे। त्यसो भन्दाखेरि त कुरा सपार्ने फिटर पो रहेछ अरे त्यो त। त्यसो भन्दा त्यो ढटुवा मान्छे त चङ्को भएछ अरे, हँ तिमीले चाहिँ कसरी चाहिँ तिमीले सपार्छौ कुरा, तपाईँले जति बिगार्छ म सपारिदिन्छु त्यसलाई, अनि अरूले पत्याउँछ भनेर भन्यो अरे। अहो, यो मान्छे त बडो कामको पो हो त, यो त, यसलाई म राख्छु भनेर राख्यो अरे। सुन्नुहोस् है, त्यसलाई राख्यो अरे त्यो फिटरलाई है, कुरा सपार्ने फिटर या कुरा बनाउने फिटरलाई राख्यो। अनि त्यसरी दुईजना अब कन्फिडेन्ट भएर, त्यो ढाँट्नेलाई पत्याएको थिएन, अब गाउँमा कन्फिडेन्ट भएर अब त मेरो फिटर छँदैछ, यसले सपार्छ भनेर तपाईँको ढोक्क भएर लागेछ अरे गाउँतिर। अनि एउटा बिहामा पुगेछ अरे। बिहामा पुगाएर त्यसरी यसो जम्मा भएको जग्गामा उसले ताल दिएछ अरे, ताल, सुन्नुहोस् न, ताल दिएछ अरे। के भने ताल दिएछ भनेछ त्यहाँको जनतालाई, हन म शिकारमा गएको थिएँ, हन म भालुको शिकार गर्नु गएको थियो, हन शिकार गर्नु जाँदाखेरि बाटैमा भालु भेट्यो, ज्याम्मै बन्दुकले हिर्काएको त बङ्गै लडेर त भालु त रोस्ट भएछ भनेर भन्यो। सुन्नुहोस् है, भालु त रोस्ट भएछ, रोस्ट भनेको पाक्नु भनेको हो नि त। अनि मान्छे हल्ला गरेर अरे कसरी लु ठिक छ, मार्नु त मार्यो, कसरी रोस्ट भयो, कसरी चाहिँ भालु रोस्ट भयो भनेर पुरा गाउँले हेर्दाखेरि चाहिँ फिटरले भन्यो अरे, होइन होइन सुन्नुहोस् न तपाईँहरू सबैजना, शिकारमा जाँदा म पनि थिएँ, यहाँ सापसँग जाँदा म पनि थिएँ, मैले देखेको, अनि कसरी रोस्ट हुन्छ? लु भालु बन्दुकले मार्यो होला, मर्यो होला एउटा गोलीले, तर कसरी रोस्ट हुन्छ भन्दाखेरि चाहिँ के भन्छ, होइन होइन, हामी भालुको शिकार गर्नुको लागि चाहिँ सिरुबारीमा गएको थियो, सिरुबारीमा, सिरुबारी सुन्नुहोस् है, भालु ड्याममै आयो अनि मालिकले बङ्गै हिर्काइहाल्यो, अनि गोली लागेछ निधारमा, त्यो भालु लड्दै लड्दै जाँदाखेरि त्यो सिरुबारीमा चाहिँ कसैले सिरुमा आगो लगाएको रहेछ, डढेलो, अनि त्यो डढेलोमा परेछ त्यो भालु, अनि डढेलोमा परेर रोस्ट भयो सबै। भन्दा ए हुनुसक्छ अब। सुन्नुहोस् है, अब त्यो फिटरले कुरा सपार्यो अब। अनि त्यसरी अनेक जग्गामा त्यसरी फिटरलाई लगाएर ढाँट्दै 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 गएछ अरे। फेरि एक ठाउँमा ढाँटेछ। अब कन्फिडेन्ट छ उसले, जे भन्दा ढाँट्दा पनि हुन्छ, जे गर्दा पनि हुन्छ, यसले सपारिहाल्छ भन्ने भइगयो। अब यो मेरो फिटर छँदैछ, मैले जस्तो प्रकारले ढाँट्दा पनि हुन्छ है भनेर उसले जस्तो पनि ढाँट्दैछ। अब त्यो भालुकोमा त उसले जोतिहाल्यो है, सिरुबारीमा शिकार गर्नु गएको थियो, अनि सिरुमा डढेलो लाग्दै थियो, अनि त्यहाँ गएर आगोमा परेर रोस्ट भयो, मिल्यो कुरा। त्यहाँदेखि अर्को के भनेर ढाँट्दै थियो अरे, होइन म एक दिन मृगको शिकारमा गएको, मैले मृग देखेँ, सुन्नुहोस् है, मैले मृग देखेँ, मैले जस्तो मृग देखेर मैले हिर्काएँ बन्दुकले, त्यो मृग यति छिटो कुद्यो, मेरो बन्दुकको गोली पछि पछि मृग अघि अघि। सुन्नुहोस् है, मेरो बन्दुकको गोली पछि पछि मृग अघि अघि कुद्दैछ, मृगले छलेर जान्छ, मेरो गोली पनि त्यतै घुम्दैछ। भरे मृग चाहिँ एउटा ऋषिको कुटीरमा गएर पस्यो अरे, फट्टै भित्र। अनि भित्र पस्यो, भरे मेरो गोली चाहिँ अलिक ढिलो भएर दैलोमा ढक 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 गर्दै थियो भनेर भनेछ। त्यहाँदेखि कहिले हुन्छ यो? तपाईँले ढाँट्नुभयो, कहिले गोलीभन्दा छिटो मृग कहिले हुन्छ? अरे गोलीले त मृग मार्छ, होइन कहाँ हो रहेछ, मृग साँच्चै छिटो रहेछ, मेरो गोली पछि पछि मृग अघि अघि भनेर। अनि है होइन यो ढाँट्यो तिमीले भने, होइन सोधिहाल भाइलाई, भाइलाई सोध न, ओ हाम्रो थियो त भाइ, ल भाइ भन त भन्दाखेरि अब त्यो फिटरले पहिला त मिलायो कुरा, अब यहाँ त आपत पर्यो कसरी मिलाउने? त्यति बेला त्यो फिटरले के भनेर, होइन सर त्यो दिन त म एब्सेन्ट थिएँ भनेर। त्यस्तै हो यो दुई चारजना जसले पनि ढाँट्दैछ नि, एक दिन एब्सेन्ट थियो भन्ने हुँदा चाहिँ त्यति बेला जनताले बुझ्छ। अनि जनताले त्यो कुरा आउने इलेक्सन 2029मा, 2024मा पनि जवाब दियो। एउटा पार्टीलाई त इतिहास नै बनायो, अब फर्केर आउनेवाला छैन। तपाईँको इतिहासमा, सिक्किमको इतिहासमा एकपल्ट गएको पार्टी कहिले पनि फर्केर आउँदैन। अब त्यो पार्टी त इतिहास नै भयो। अनि अर्को सुधारको नाम लिएर आउने पार्टी, सुधारको नाम लिएर आउने पार्टीलाई चाहिँ 2024मा पनि 6% मात्रै भोट दियो, एउटा पनि सिट जितेन। अब 2029को चुनावमा त 6% होइन, 6%देखि घटेर 3% पुग्छ। हेरिराख कहिलेसम्म जनता ढाँट्ने। अनि के भन्दै थियो, मैले के सन्दर्भमा भनेको भन्दा बजेट हुनुभन्दा अघि के भन्दै थियो, अब सक्यो यो एसकेएम सरकार, एसकेएम सरकारकोमा तलब दिने पैसा छैन, पेन्सन दिने पैसा छैन, केही पनि पैसा छैन भन्यो। तर हामीले हजारपल्ट ढाँटेको कुरालाई एकै तालमा जवाब दियो। हामीले बजेट सेसनमा हामीले यसपालिको बजेट 18,455 करोड पास गरेर, 18,455 करोड पास गरेर ती ढटवारेहरूलाई हामीले जवाब दियौँ। अनि तपाईँलाई थाहा छ 2026-27मा हामीले बजेट पास गऱ्यौँ 18,455। यदि हामी ब्याङ्क रब भएको भए, हामी एसकेएम सरकार दिवालिया भएको भए 18,455 करोड कहाँबाट आयो? कहाँबाट आयो? के हामीले बजेट राख्दाखेरि हाम्रो मनमानीमा राख्नु पाउँछ? हामीले एजी अफिसलाई सम्पर्क गर्नु पर्दैन, हामीले केन्द्र सरकारलाई सम्पर्क सूचना दिनु पर्दैन, हामीले मन परे यति हजार राख्छु भने हुन्छ? हुँदैन। यो हामीले क्यालकुलेसन गरेर हामीले 18,455 करोड राख्यौँ। अनि गए साल थियो 2025-26मा थियो 16,196 करोड मात्रै थियो। त्यसको हिसाबमा जोड्नु भने यसपालि 2,259 करोड रुपियाँ बढेको छ, हाम्रो बढेर आएको छ बजेट। अनि 2018-19मा कति बजेट थियो त? जसले आज ठुल्ठुलो कुरा गर्छ, इतिहास बनेको पार्टीको सरकार हुँदा कति थियो त? 2018-19मा 6,940 करोड मात्रै थियो। तर 7 वर्षभित्रमा हामीले 18,455 करोड पुऱ्यायो। अनि यसमा कति कति कहाँ कहाँ खर्च गर्ने भन्दा रेभिन्यू एक्सपेन्डिचर, रेभिन्यू भनेपछि है तनखा, स्यालेरी भयो, वेजेस भयो, salaries paid through grants in aid, pension भयो, अनि आमा योजना भयो, बहिनी योजना भयो, प्रगति युवा सहयोग योजना भयो, अनि त्यस्तो प्रकारको Chief Minister Employment Assistance Scheme भयो, अनि सेल्फ हेल्प ग्रुपलाई सहयोग भयो। जति पनि बाँड्ने पर्ने कुराहरू, जति पनि यो घर बढाउनु बाँड्ने पर्ने कुराहरू चाहिँ हाम्रो यसपालि छ 11,733 करोड, ए सरी 11,733 करोड रेभेन्यूमा खर्च हुन्छ। अनि हाम्रो इन्फ्रास्ट्रक्चर बनाउने, डेभलपमेन्ट बिल्डिङ बनाउने, डिस्ट्रिक्ट एडमिनिस्ट्रेटिभ सेन्टरदेखि लिएर बिएससी जति पनि बनाउनु पर्ने पूर्वाधारको निर्माणको काममा हामी 5896 करोड रुपियाँ खर्च गर्दैछौँ हामी यति बिचमा हाम्रो यो माससम्मको लागि। यदि हामी दिवालिया भएको भएदेखि हामी लु आज भन्नुहोस् त, आज हामी ब्याङ्क रप्सी नै भएको भएदेखि के आज आमाहरूलाई यसरी चेक बाँड्नु सक्थ्यो? लु भन्नुहोस्, सक्थ्यो? 32,000 आमाहरूलाई चेक बाँड्नु सक्थ्यो? आज आमा सम्मान पुरस्कार दिनु सक्थ्यो? प्रगतिशील आमा पुरस्कार दिनु सक्थ्यो? सक्थेन, सक्थेन। अनि सेलरी पनि पाउँथेन। तर आज कोही पनि त्यो भन्ने त्यो ढाँट्नेहरूको श्रीमतीहरूले पनि अनि आफ्नो छोराछोरीहरूले पनि समयमा नै तनखा पाउँदैछ, समयमा नै तपाईँको स्यालेरी पाउँदैछन् अनि समयमा नै उनीहरूले तपाईँको पेन्सन पनि पाउँदैछ। तर जनतालाई दिग्भ्रमित खोज्छन्, दिग्भ्रमित गर्न खोज्छ। यस्तो मान्छेहरूलाई अब 2029 मा हामीले जवाब दिनुपर्छ। जसरी एउटा पार्टीलाई त तपाईँले 2024 मा त सिक्किम विधानसभाबाट नै आउट गरिदियो, एउटै पनि छैन, अर्कोलाई पनि आउट गरेको जस्तै भयो। अब एउटा पार्टी त इतिहास बनायो। अब आउने अब 2029 को चुनावमा अर्कोलाई पनि सुधारवादीलाई पनि इतिहास नै बनाइदिनुपर्छ हामीले। किनभने हामी तपाईँहरूको पक्षमा काम गर्दैछौँ, हामी सिक्किमे आमाहरूको पक्षमा काम गर्छौँ, हामी सिक्किमे कर्मचारीहरूको पक्षमा काम गर्दैछौँ, हामी सिक्किमे युवाहरूको पक्षमा काम गर्दैछौँ, हामी सिक्किमे उद्यमीहरूको पक्षमा काम गर्दैछौँ, हामी सिक्किमे ग्वालाहरू कृषकहरूको पक्षमा काम गर्दैछौँ, सिक्किमे चालकहरूको पक्षमा काम गर्दैछौँ, सिक्किमे विद्यार्थीहरूको पक्षमा काम गर्दैछौँ। र हामी सरकार सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको सरकार आएपछि हामीले आमाहरूको लागि, नारीहरूको लागि के के योजना सुरु गर्यो तपाईँले एकपल्ट सुनेर जानुहोस् है। एकपल्ट यो भयो, एक नम्बरमा त आयो 32,000 आमाहरूलाई सालमा 40-40 हजार रुपियाँको आमा सशक्तिकरण, आमा सम्मान दिवसको दिन हामी वितरण गर्छौँ। अनि आजकै दिन प्रत्येक साल आमाहरूलाई चारवटा सिलिन्डर भर्नका निम्ति, चारवटा सिलिन्डर भर्नका निम्ति 4400 4400 रुपियाँ हामी पहिलाको गए सालसम्म दिँदै थियौँ। यसपालि एउटा आमालाई चारवटा सिलिन्डर भर्नको निम्ति 4500 रुपियाँ दिँदैछौँ सालमा। सालमा उहाँले चारवटा सिलिन्डर भर्न सरकारले नै गर्दैछौँ हामी। अनि यसमा जम्मा 3475 जना आमाहरूले आज आमा सहयोग योजना मार्फत ग्राम विकास विभागको मार्फत उहाँहरूले चारवटा सिलिन्डर भर्ने तपाईँको 4500-4500 रुपियाँ उहाँहरूले पाउँछ। अर्को आमाहरूको निम्ति सधैँ नै ममतामय आमा हुनुहुन्छ। आमाहरूले जहिले पनि आफ्नो शाखा सन्तानलाई माया गर्नुहुन्छ, जहिले पनि, जहिले पनि आफ्नो छोराछोरीलाई माया गर्नुहुन्छ। तर अहिलेको जमानामा, अहिलेको 21औं शताब्दीमा हाम्रो छोराछोरीले चाहिँ आमाहरूलाई चाहिँ घरमा होइन, उहाँहरूलाई वृद्ध आश्रममा पुर्याउने चलन पनि छ। वृद्ध आश्रम, ओल्ड एज होममा। र हामीले यो 20,000 40,000 आमाहरूलाई दिनुको पछि पनि हाम्रो कुनै पनि आमा बाउहरू चाहिँ ओल्ड एज होममा पुग्नु नपरोस् भन्ने हामीलाई लाग्छ, घरमा नै बसोस्। तर आज काहीँ न काहीँ हाम्रो सिक्किममा पनि त्यो चलन आयो कि हाम्रो आमाहरू बुढा भएपछि, बुढाबुढी भएपछि आमा बाउलाई चाहिँ ओल्ड एज होममा पुऱ्याउँछ। त्यो हामीले गर्नु हुँदैन, हाम्रो संस्कारले दिँदैन। त्यसैले हामीले यो स्किम सुरु गरेको हो। अनि आमाहरूले जहिले पनि सन्तानलाई माया गर्छन् अनि उहाँहरूले जहिले पनि सन्तान चाहन्छन्। तर प्राकृतिक रूपमा कतिजना दम्पतिको सन्तान हुँदैन। प्राकृतिक तौरमा नेचुरल्ली कतिजना आमा बाबु हुनु सक्दैन। त्यसको लागि के गर्ने त? अब केही छैन, सन्तान भएन भनेदेखि बाउलाई केही पनि भन्दैन, छोरालाई केही पनि भन्दैन, तर ज्यादा दोष आमाहरूले पाउने गर्छ, बुहारीहरूले नै पाउँछन्। होइन लु यसो गर, यस्तो भयो, यो बुहारीकोबाट सन्तान भएन, अर्को बिहा गर, यो अनेक अनेक यस्तो कुराहरू है, त्यस्तो दुःखद कुराहरू सहनुपर्छ आमाहरूले। त्यसैले गर्दा ठिक छ त, ठिकै छ, नेचुरली ठिकै छ, भएन लु सन्तान भएन है, प्राकृतिक तौरमा सन्तान भएन, केही छैन। आज मेडिकल साइन्स साँच्चै माथि पुगेको छ।
मेडिकल साइन्स साँच्चै एडभान्स भएको छ। अनि मेडिकल साइन्स एडभान्स भएको कारणले आज हामीले ती सन्तान नभएका दम्पतिहरूलाई Chief Minister Medical Assistant Scheme मार्फत मुख्यमन्त्रीको कोषबाट आइभीएफ गर्नका निम्ति, मेडिकल साइन्ससँग जोडेर सन्तान प्राप्त गर्नका निम्ति हामीले 3-3 लाख रुपियाँ आइभीएफको निम्ति पनि हामीले सपोर्ट गर्दैछौँ। पहिला सरकारी कर्मचारीहरूलाई आइभीएफको निम्ति 1 लाख रुपियाँ थियो। सधैँ सरकारी कर्मचारीहरूलाई आइभीएफको निम्ति 1 लाख रुपियाँ पनि दिँदै थियो। एसकेएम सरकार आएपछि आज 3 लाख बनाए। जो चाहिँ कर्मचारीहरूको आइभीएफ उहाँहरूको नेचुरल बेबी हुँदैन, उहाँहरूलाई आइभीएफको मार्फत उहाँहरूलाई 3-3 लाख आज पाउँदैछ। र अहिलेसम्म हामीले पब्लिकलाई मात्रै, इम्प्लोइज होइन, इम्प्लोइज छोडेर पब्लिकलाई मात्रै, पब्लिक जो चाहिँ नोकरीमा छैनन् उनीहरूलाई छोडेर उनीहरू मात्र नोकरीदार होइनन्, जम्मा 381 जनालाई हामीले 3-3 लाख रुपियाँको धनराशि हामीले सहयोग गरेका छौँ। 3-3 लाख रुपियाँ, 3,81,000। अनि कतिजनाको ट्रिटमेन्ट सक्सेस भयो, कतिजनाले सफलता प्राप्त गर्यो? आज 381 जनामा 96 जना, 96 जना दम्पतिहरूले आफ्नो सन्तान प्राप्त गरे। कोही छोराको बाउआमा भए, कोही छोरीको बाउआमा भए। आज म पनि कोही कसैको काका भए, बडा भए, मामा भए, आज म धन्य मान्छु। ती तमाम ती दम्पतिहरूलाई म धेरै धेरै बधाई दिन चाहन्छु। र अहिले पनि अन्डर ट्रिटमेन्ट, अहिले पनि कोसिस गर्दै गरेको 226 जना छ। अनसक्सेसफुल चाहिँ 59 जना आमाहरू अनसक्सेसफुल छ, तर अझै पनि हामी सहायता गर्छौँ। यो भयो। अनि आज तपाईँले देख्नुभयो यो पहिलो पुरस्कार, आमा सम्मान पुरस्कार, जम्मा 32 जना आमा, प्रत्येक निर्वाचन क्षेत्रमा 32 जना आमाहरूले पाए आमा सम्मान पुरस्कार। अनि कति पाए? 51,51,000 पाए। अनि कस्तो आमाले पाए भन्दाखेरि जुन आमा, तर नानीहरू चाहिँ हुनै पर्यो, आमा भनेपछि ब्याचलरले होइन, आमा विवाह गरेकै हुनु पर्यो। ती आमाहरूलाई हामीले कस्तो छनौट गऱ्यौँ भन्दाखेरि आमा सम्मान पुरस्कार 2026 पाउने आमाहरू चाहिँ विवाहित हुनु पर्यो, सन्तान भएको हुनु पर्यो, अनि यो आमा सशक्तिकरण योजनाभित्र पर्नु भएन उहाँहरू, यो आमा योजना थाप्नु भएन उहाँहरूले, उहाँहरू चाहिँ इन्डिपेन्डेन्ट रहेको हुनु पर्यो। तर समाजमा, गाउँठाउँमा, सहर बजारमा हाम्रो समाजको निम्ति राम्रो काम गर्ने आमाहरूलाई हामीले छानेर आज 32 जना आमाहरूलाई हामीले आज 51-51 हजारको चेक प्रदान गर्यौँ। र अर्को सालदेखि एउटा निर्वाचन क्षेत्रमा, सुन्नुहोस्, यसपालि एउटा निर्वाचन क्षेत्रबाट एक एकजना भयो, 32 जना भयो। अब अर्को पालि एउटा निर्वाचन क्षेत्रबाट त्यस्ता आमाहरूलाई आमा सम्मान पुरस्कार हामी ती 3 जनालाई दिनेछौँ। ती 3 जनालाई 51-51 हजार दिनेछौँ आमा सम्मान पुरस्कार। भनेपछि कतिजनाले पाउँछ? जम्मा 96 जनाले पाउँछ, 96 जनाले आमा सम्मान पुरस्कार पाउँछ। यो पनि तपाईँले सुनेर जानुहोस्। अनि अर्को योजना यो विभागको तर्फबाट अति नै राम्रो योजना मलाई लाग्यो, अनि तपाईँले यसको भिडियो पनि तपाईँले हेर्नुभयो, यो प्रगतिशील आमा पुरस्कार 2026। यो चाहिँ के हो भन्दा जुन आमाहरूले गए सालमा उहाँहरूले 20-20 हजार गरेर 40,000 पाए, अनि त्यो 40,000लाई उनीहरूले केही खर्च नगरिकन केही प्रगतिको लागि लगाए। कसैले दोकान खोले, कसैले सुँगुर पाले, कसैले खसी पाले, कसैले गाई पाले, कसैले व्यवसाय चलाए। एकजना बहिनी, कविको बहिनीले त त्यही पैसाबाट खर्च गरेर सुँगुर पालेर स्कुटी पनि किनेछ, अर्को कुद्ने सुँगुर पनि किन्यो। सुँगुरलाई स्कुटी भन्छ नि त होइन, सुँगुर पनि त्यतिकै जोडले। अनि अर्को स्कुटी, कुद्ने स्कुटी पनि किन्यो। उहाँहरूले प्रगति गर्यो। त्यसले प्रगति गरेको हिसाबमा उहाँहरूलाई विभागले छनौट गरेर प्रगतिशील आमाहरूलाई पहिलो हुनेलाई कति पायो? पहिलो हुने प्रगतिशील आमा पुरस्कारमा पहिलो हुनेलाई कति पायो?
5 लाख रुपियाँ। 40,000ले 5 लाख रुपियाँ उहाँले पाउनुभयो। अनि दोस्रो हुनेले कति पायो? दोस्रो हुनेले 3 लाख रुपियाँ पायो। अनि तेस्रो हुनेले कति पायो? 2 लाख रुपियाँ। अब हेर त, उहाँहरूको व्यवसाय, जसले दोकान खोल्दै थियो उनीहरूको राम्रो दोकान हुन्छ। पहिलो हुनुभएकी छिन् हाम्रो कलुककी एकजना दिदी, जो चाहिँ सिङ्गल मदर हो। उहाँको हस्बेन्ड बित्नु भएको, उहाँको श्रीमान खस्नु भएको हो है। त्यसले गर्दा उहाँले 5 लाख पाउनुभयो। आज उहाँले दोकान बढाउन सक्छ, अझै प्रगति गर्न सक्छ। र म विभागलाई आज यहाँबाट निर्देशन दिन चाहन्छु, अर्को साल चाहिँ यसपालि तपाईँले समग्र सिक्किमबाट तपाईँले 3जनालाई दिनुभयो, अब डिस्ट्रिक्ट वाइज तपाईँले प्रगतिशील आमा पुरस्कार अर्को पालि ती 3जनालाई दिनुहोस्। ती 3जना भनेपछि 18जना आमाहरूले आउने सालमा पाउँछ। हामी यो पनि बढाइदिन्छौँ 2027मा। त्यसपछि आयो हामीले नै मुख्यमन्त्री कार्यालयबाट सुरु गरेको सेल्फी विथ मदर, आमासँग सेल्फी खिच्नेहरूलाई पनि हामीले पुरस्कार दियौँ। आमासँग सेल्फी धेरैजना 14,000 भन्दा पनि ज्यादाले रेजिस्टर गरेको थियो, तर 14,000 जनालाई दिनु सक्दैन। त्यसबाट हामीले ऱ्यान्डम रूपमा है छलफल गरेर ऱ्यान्डम रूपमा हामीले छानेर जम्मा 10 जनालाई छान्यौँ। 10 जनामा 3 जना फर्स्ट, सेकेन्ड, थर्ड भए अनि 7 जना है कन्सोलेसन प्राइज प्राप्त गरे। 7 जनाले उहाँहरूले पाए। अनि फर्स्ट पाउनेले 2 लाख आमासँग सेल्फी खिच्नेलाई, अनि सेकेन्ड हुनेलाई 1.5 लाख, अनि थर्ड हुनेलाई हामीले 1 लाख रुपियाँको पुरस्कार हामीले दियौँ। सुन्नुहोस् है, यो पनि एउटा कार्यक्रम हो आमासँग जोडेको। आमाहरूलाई कतिको माया गर्दो रहेछ भनेर हामीले अर्को साल चाहिँ हामी यसमा ऱ्यान्डम सेलेक्सन पनि गर्छौँ अनि फोटोग्राफीको सेलेक्सन पनि हामी गर्छौँ। यो प्राइजलाई हामी निरन्तर गर्छौँ अनि बनाउँछौँ। अनि विशेष रूपले आज हाम्रो समक्षमा सिक्किम सरकारका मुख्य सचिव महोदय पनि उपस्थित हुनुहुन्छ अनि विभिन्न विभागका अतिरिक्त मुख्य सचिवगण पनि उपस्थित हुनुहुन्छ अनि यहाँनिर शिक्षा विभागका माननीय मन्त्री पनि उपस्थित हुनुहुन्छ। अर्को सालदेखि एक महिना जुलाई 1 तारिकदेखि जुलाई अगस्त 7 तारिकसम्म तपाईँहरूले आमाको विषयमा प्रत्येक स्कुलमा junior student, secondary standard, junior standard, secondary standard अनि सिनियर सेकेन्डरी स्ट्यान्डर्ड अनि कलेज स्ट्यान्डर्डको आमाप्रतिको पोइट कविता कम्पिटिसन पनि तपाईँहरूले गराइदिनुहोस्। यसो हुँदाखेरि सानैदेखि आमासँग जोडिन सक्छ, सानै उमेरदेखि आमासँग जोडिन सक्छ है। यो कम्पिटिसन शिक्षा विभागले गरिदिनुहोस् अनि त्यसको निम्ति पारितोषिक पनि राख्छौँ। किनभनेदेखि मैले यो किताब, यो अति नै राम्रो किताब निकालेको रहेछ, आमा सम्मान दिवस भनेर। यो चाहिँ आवाज ओरिजिनल्सले निकालेको छ। उहाँलाई म धेरै धेरै बधाई दिन चाहन्छु, किनभनेदेखि यो कविताबाट नै मैले यसो बसेर मैले पढेँ अनि यसैबाट मैले प्रेरणा पाएँ अनि प्रेरणा पाएर बडा राम्रो कविता यहाँ छापेको रहेछ, बडा राम्रो कविता छापेको रहेछ आमाको विषयमा। अनि शिक्षा विभागले आमा भनेको महान हुन्, आमाको आशीर्वाद भन्दा अरू कुनै ठुलो आशीर्वाद छैन। त्यसले गर्दा शिक्षा विभागले अब जुनियर स्ट्यान्डर्ड अनि सेकेन्डरी स्ट्यान्डर्ड अनि सिनियर सेकेन्डरी स्ट्यान्डर्ड अनि कलेज लेभलको स्ट्यान्डर्डमा तपाईँले 4-3 क्याटेगोरीमा इभन प्राइमेरी स्ट्यान्डर्डमा पनि तपाईँले कविता गर्नु सक्नुहुन्छ। कविता कम्पिटिसन गरेर हामीले 4 तारिक अगस्त 2027मा उहाँलाई हामी प्राइज डिस्ट्रिब्युसन पनि गराउँछौँ हामी। र आमा एउटा अति नै हृदय स्पर्शी तपाईँको भनौँ न एउटा कविता रहेछ। त्यो कविता लेख्नु भएको रहेछ डाक्टर शेखर शर्माज्यूले, बडा राम्रो लेख्नु भएको छ, मलाई बडा राम्रो लाग्यो। अनि म तपाईँहरूको अनुमति चाहन्छु, मेरो आफ्नो भाषणको बिचमा भए तापनि तपाईँहरूलाई अनुमति चाहन्छु कि के भनेर लेखेको छ भने आमा, a poetic tribute to the endless love, sacrifices and dreams of every mother. आमाहरूको लागि डेडिकेट गरेर लेख्नु भएको छ। आमा तिमी कस्ती कस्ती भगवान्भन्दा ठुली तिमी, तिम्रो काखमा न्यानो भएर बसेदेखि तिमीले कहिले आशा नराखी, कसरी तिमीले अतुलनीय माया गर्यो मलाई हे आमा भन त।
आमा तिमी कस्ती कस्ती भगवान भन्दा ठुली तिमी, तिम्रो काखमा न्यानो भएर बसेदेखि तिमीले कहिले आशा नराखी कसरी तिमीले अतुल्य माया गर्यौ मलाई हे आमा भन त। कर्म साँच्चै राम्रो गरेकै हुनुपर्छ मैले आमा, कर्म साँच्चै राम्रो गरेकै हुनुपर्छ मैले आमा, नत्र कुन हिसाबले तिमी जस्ती आमा पाउँथे र म। बडा राम्रो कविता छ, सुन्नुहोस् है। कर्म साँच्चै राम्रो गरेकै हुनुपर्छ मैले आमा, नत्र कुन हिसाबले तिमी जस्ती आमा राम्री आमा पाउँथे र म। तिमीले गरेको बलिदान सम्झँदा सन्नाटा छाएर मनमा लाग्छ, कसरी यति अमूल्य आमा पाए, भाग्यकै चमत्कार हुनुपर्छ। बडा राम्रो प्रश्न छ। तिमीले गरेको बलिदान सम्झिँदा सन्नाटा छाएर मनमा लाग्छ, कसरी यी अमूल्य आमा पाए, भाग्यकै चमत्कार हुनुपर्छ। तिमीले दिएको माया सम्झिँदा हरेक चोटि, तिमीले दिएको माया सम्झिँदा हरेक चोटि मेरो अस्तित्व नै तिमीभित्र गुम्सेको लाग्छ। तिमीले दिएको माया सम्झिँदा हरेक चोटि मेरो अस्तित्व नै तिमीभित्र गुम्सेको लाग्छ। कसरी तिमीलाई म यो ऋण फर्काउँ आमा, हजारौँ सालभन्दा अझै धेरै लाग्ला। पक्कै पनि हो, आमाले गरेको गुण फर्काउन हामीलाई हजारौँ साल लाग्छ। कसरी तिमीलाई म यो ऋण फर्काउँ आमा, हजारौँ सालभन्दा अझै धेरै लाग्छ। तर एउटा कुरा तिमीले उल्टा सिकायो मलाई, सुन्नुहोस् है, तर एउटा कुरा तिमीले उल्टा सिकायो मलाई, मन्दिर गएर पूजा गर भनी सिकायो मलाई। तर एउटा कुरा तिमीले उल्टा सिकायो मलाई, मन्दिर गएर पूजा गर भनी सिकायो मलाई। तर भगवान कहाँ मन्दिरमा हुन्छ र आमा, तर भगवान कहाँ मन्दिरमा हुन्छ र आमा, भए पनि तीभन्दा ठुलो को हो र आमा, तिमीभन्दा ठुलो को हो र आमा। है, बडा राम्रो छ। तर भगवान कहाँ मन्दिरमा हुन्छ र आमा, भए पनि तिमीभन्दा ठुलो को हो र आमा। तिम्रो भन्दा विशाल दिल कहाँ पो छ र भगवानको, तिमी भन्दा विशाल दिल कहाँ पो छ र भगवानको। जे जति गल्ती गरे भए पनि स्वर्ग पठाउने मन त तिम्रो। किन चाहिँ तिमी यति सुशील छौ मेरी आमा, तिमी साँच्चै भगवानभन्दा ठुलो छौ आमा। बडा राम्रो कविता छ। तिमीले गरेको त्याग आज म बुझ्न थाले आमा, तिमीले गरेको त्याग आज म बुझ्न थाले आमा। दुईवटा मिठाई तिनजना हुँदा, बडा राम्रो कविता छ। तिमीले गरेको त्याग आज म बुझ्न थाले आमा, दुईवटा मिठाई तिनजना हामी हुँदा, मलाई मिठाई मन पर्दैन भनी नखाई बसेकी थियौ तिमी। बुझ्नुहोस्, यो बडा गहिराईको कविता। तिमीले गरेको त्याग आज म बुझ्न थाले आमा, दुईवटा मिठाई तिनजना आमा हामी हुँदा, मलाई मिठाई मन पर्दैन भनी नखाई बसेकी थियौ आमा तिमी। अरूको मुखमा मिठास थप्यौ, आफ्नो मुख चाहिँ तितो राखी सबैको सुखको निम्ति बलिदान देऊ तिमी। हे आमा तिमी कस्ती कस्ती भगवान भन्दा ठुली आमा, हे आमा तिमी कस्ती कस्ती भगवान भन्दा ठुली आमा भनेर बडा राम्रो कविता लेखेका रहेछन्। म डाक्टर शेखर शर्माज्यूलाई धेरै धेरै बधाई दिन चाहन्छु। अनि अर्को पालि हामी स्कुल लेभल कलेज लेभलमा कविता कम्पिटिसन पनि हामी गर्छौँ। यो भयो सेल्फी मैले भने। अनि अर्को एवार्ड पहिलाको साल पनि हामीले बाँड्यौँ, तर पहिलेको सालमा हामीले खालि 3जना आमालाई बाँडेको थियौँ है। तपाईँको बेस्ट आमा एकाउन्ट होल्डर एवार्ड, जसले चाहिँ स्टेट ब्याङ्क अफ सिक्किममा आफ्नो एकाउन्ट खोलेर ट्रान्जेक्सन गर्यो है, ट्रान्जेक्सन गरेर कमायो, आफैले कमाएर डिपोजिट पनि गऱ्यौँ, अनि फेरि विड्र पनि गऱ्यौँ, कमाउँदै राख्यो। तर हामीले एउटा के कुरा सुन्यौँ भन्यो, कतिजनाले चाहिँ आमाहरूले चाहिँ के रहेछ भन्दा फेरि अरूबाट मागेर पनि डिपोजिट गर्दो रहेछ। फेरि लो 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 म प्राइस पाउँछु होला डिपोजिट गर्नु, त्यो चाहिँ नगर्नु होला। अनि ब्याङ्क र यसपालि चाहिँ हामीले यो जुन पुरस्कार 3जनालाई मात्रै थियो, तर हामीले यसको हामीले 18वटा बनायौँ। प्रत्येक डिस्ट्रिक्टमा ती 3जना आमाहरूलाई दियौँ। प्रत्येक डिस्ट्रिक्टमा ती 3जना आमाहरूलाई, पहिलो हुने आमालाई 2 लाख, अनि दोस्रो हुने आमालाई 1 लाख, तेस्रो हुने आमालाई 50,000 हामीले बेस्ट आमा एकाउन्ट होल्डर एसबिएसबाट दियौँ। अनि स्टेट ब्याङ्क अफ सिक्किमका सम्पूर्ण सल्लाहकार अनि अध्यक्ष लगायत महाप्रबन्धकदेखि लिएर सबैलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि आमाहरूलाई ध्यानमा राखेर हामीले सरकार आउने बित्तिकै हामीले बहिनी योजना हामीले सुरु गऱ्यौँ।
बहिनी योजना अन्तर्गत आज प्रत्येक स्कुलमा हाम्रो नानीहरूले, हाम्रो बहिनीहरूले, हाम्रो चेलीहरूले, छोरीहरूले सित्तैमा सेनिटरी नेपकिन आज पाउन थालेको छ। हामीले यो 2020मा सुरु गऱ्यौँ, तर भर्खरै हाम्रो देशको सुप्रिम कोर्टले, सर्वोच्च न्यायालयले अब कम्पलसरी बहिनी योजना या सेनिटरी नेपकिन चाहिँ दिनुपर्छ भनेर भन्यौँ। अनि त्यही प्रकारले हामीले मेरो रुख मेरो सन्ततिसँगै हामीले जोडेर प्रत्येक आमाको सन्तानलाई सहायता गर्नको निम्ति शिशु समृद्धि योजना पनि सुरु गऱ्यौँ। शिशु समृद्धि योजना चाहिँ जुन घरमा सन्तानले जन्म लिन्छ त्यो सन्तानको नाममा चाहिँ फरेस्ट डिपार्टमेन्टसँग मिलेर, वन विभागसँग मिलेर 108वटा रुख चाहिँ रोप्नुपर्छ। 108वटा रुख रोपेपछि उहाँहरूलाई चाहिँ 10,800 चाहिँ ब्याङ्कमा राखिदिन्छ। त्यस्तै प्रकारले हामीले आमाहरूलाई नै ध्यानमा राखेर संसार हाम्रो देशमा नभएको सिक्किम मात्रै एक्लो राज्य हो जहाँनिर चाहिँ आँगनबाडी कार्यकर्ता र आँगनबाडी हेल्पर चाहिँ रेगुलर भएको छ। है, आइसिडिएसमा काम गर्ने आमाहरू आज सिक्किम सरकार मात्रै एउटा राज्य हो सिक्किम मात्रै जहाँनिर आँगनबाडी वर्कर चाहिँ रेगुलर भएकी छिन् सबैजना, उहाँहरूलाई बधाई दिन चाहन्छु। अनि सिक्किम आशाहरूलाई रेगुलर गर्नेमा सिक्किम चाहिँ एउटा मात्र राज्य हो जहाँ चाहिँ आशाहरूको रेगुलर भएको छ। अरू राज्यमा आशाहरू रेगुलर हुँदैनन्। तर हाम्रो आशामा कार्यरत दिदीबहिनीहरूले केही कुरा नबुझेकोले गर्दा कोही बेला चाहिँ कुरा बुझ्नुपर्छ, कुरा नबुझेकोले गर्दा तपाईँको उहाँहरू रिसाए पनि झन्डै झन्डै प्रेस कन्फरेन्स पनि गर्यो, धेरैजनाले चम्कायो। उहाँहरूले किन चम्कायो? सरकार रिसले चाहिँ यिनीहरूको रेगुलर नगरोस् भन्ने थियो। सुन्नुहोस् है, चम्काएर तपाईँहरू आशाहरू चम्किन्छ अनि सरकार रिसले चाहिँ रेगुलर नगरोस् भन्ने थियो। तर हामी तपाईँहरूसँग रिसाउनु छैन। तर सबै कुराहरू बुझ्नुको लागि चाहिँ अलिकति पिक्चर पनि बुझ्नुको लागि सुन्नुहोस् है, बुझ्नुको लागि पुरै हेर्नुपर्छ, फर्स्ट टु लास्ट हेर्नु पर्यो। एक दिन हम्जाएकोलाई के अरे हम्जाए, तपाईँले हम्जाए त सबैलाई थाहा छ नि, फेमस हँसिया है, हाँस्य कलाकार आज हुनुहुन्न, दार्जिलिङको हुनुहुन्थ्यो है, चालक हुनुहुन्थ्यो। हम्जाएलाई चाहिँ सोध्यो अरे, दाइ दाइ तिम्रोमा कुखुरा छ भनेर सोध्यो अरे। तिम्रोमा कुखुरा छ भनेर सोध्यो अरे एकजनाले। छ छ मेरोमा कुखुरा छ, कुखुराको भाले छ भनेर सोध्यो। होइन कत्रो छ हौ भनेछ अरे। अनि भन्दाखेरि हम्जाले देखाएछ अरे यत्रो भाले छ भनेछ। अब यो स्टलमा त जसरी यसरी देखाउँदा त खसी पो देखाउँछ त होइन, यत्रो खसी छ ठिकै हो। अनि त्यो सोध्ने मान्छे रिसाएर, होइन खसी जत्रो तिम्रो कुखुरा छ के भन्छौ तिमी भन्दा, पर्ख न भाइ पर्ख, मेरो गोजी अर्को हात त एउटा गोजीमा छ नि भनेर हातबाट गोजी निकालेर यत्रो छ भनेर देखाएर। यत्रो त पक्का कुखुरा हुन्छ नि त होइन, तर यत्रो त कुखुरा हुँदैन। यत्रो छ भन्दाखेरि चाहिँ रिसाएर सोध्ने, कहाँ खसी जत्रो कुखुरा हुन्छ भने, होइन पर्ख भाइ मेरो गोजीमा अर्को आउँदैछ नि गोजीबाट हात भनेर यसो ल्याएर यत्रो कुखुरा देखाएर। त्यसले गर्दा कोही कोही बेला चाहिँ गोजीमा भएको हातलाई पनि पर्खिनुपर्छ। अनि आशाको दिदीबहिनीहरूले कुरा बुझेन, अस्ति उहाँहरूको क्याबिनेटमा नजान्दा, क्याबिनेटमा नहुँदा चाहिँ रिसाए, दुई चारजना रिसाए, सबै रिसाएनन्। अब दुई चारजना त घरमा पनि हुन्छ नि अडभङ्गे, हो के होइन? बाबुको कुरा नसुन्ने, आमालाई माया नगर्ने हुन्छ कि हुँदैन? अडभङ्गे भन्छ कि भन्दैन? अडभङ्गे त्यस्तै हो दुई चारजना। किन भन्दाखेरि सिक्किममै चाहिँ यस्तो राज्य हो जहाँ चाहिँ आशाहरूको रेगुलर भयो। हिजो अस्ति 4 तारिक अगस्तमा क्याबिनेटमा पास भयो। तर आशाहरूको किन ढिलो भयो त रेगुलरमा? एउटा त डकुमेन्टेसन, आशाहरूलाई चाहिँ पहिला लाउँदाखेरि चाहिँ केही नसोधी सरकारले लगाएको होइन, कोही पञ्चायतले लगाएको, कोही डक्टरले लगाएको, कोही सोसियल वर्करले लगाएको रहेछ, कोही रेकर्ड छैन उहाँहरूको। नभए त रेगुलर गर्नुको लागि त रेकर्ड छैन नि, सरकारकोमा थिएन, सबै मिलायो। अनि लास्टमा हाम्रोमा के आपत आइपुग्यो भने आशा भनेको चाहिँ के रहेछ भन्दाखेरि यसको फुल फर्म चाहिँ एक्रिडिटेड सोसियल हेल्थ एक्टिभिस्ट रहेछ। सुन्नुहोस् है, यसको ओरिजिनल नाम चाहिँ छ एग्रिगेटेड सोसियल हेल्थ एक्टिभिस्ट भनेर भनेको रहेछ।
अब एक्टिभिस्टलाई त रेगुलर हुँदैन, होइन? एक्टिभिस्ट जुलुस गर्नेलाई त रेगुलर गर्दैन नि। त्यसले गर्दा हामीले उपाय खोजेर, हामीले तपाईँको कानुनी सल्लाह लिएर, अनेक सल्लाह लिएर हामीले आशालाई आशै राख्यौँ। आशै हो उनीहरू, ASHA आशै, तर हामीले एक्रिडिटेड सोसियल हेल्थ एसिस्टेन्ट भनेर हामीले उहाँहरूलाई रेगुलर गरेका छौँ। सम्पूर्ण आशा कर्मीहरूलाई रेगुलर भएकोमा धेरै धेरै बधाई दिन चाहन्छु। अनि अर्को खुसीको कुरा, यहाँ धेरैजना मैले देखेँ, हाम्रो सेल्फ हेल्प ग्रुपबाट आउनुभएकी आमा दिदीबहिनीहरू, यसपालि हामी 200वटा सेल्फ हेल्प ग्रुपलाई आर्थिक सहयोग दिनको निम्ति हामीले धनराशि छुट्याएको छौँ। सेल्फ हेल्प ग्रुप भरोसा सम्मेलन गरेर हामी प्रत्येक साल यसपालि 200 आशाहरूलाई सहायता दिने, अर्को पालि 400, 28मा 500 अनि 29मा 700 आशाहरूलाई हामी तपाईँको सहायता प्रदान गर्नको निम्ति हामीले धनराशि छुट्याएको छौँ। यो पनि हामीले गऱ्यौँ। अनि आमाहरूलाई ध्यानमा राखेर हामीले सरकारी कर्मचारीहरूलाई 6 महिनाको छुट्टीको बदलीमा मेटर्निटी लिभ 1 वर्ष गऱ्यौँ। अनि तपाईँलाई थाहा छ कि छैन, आमा दिदीबहिनीलाई सहायता गर्नको निम्ति आमा दिदीबहिनीहरू पनि कन्ट्र्याक्टर होस् भनेर टिडिआर टेम्परेरी डिपोजिट रिसिप्टलाई हामीले कम घटाएर 5 करोडसम्म, 10 करोडसम्म चाहिँ हाम्रो छोरी चेलीहरूले टेन्डर हाल्नु पर्यो भने एक पैसा पनि टिडिआर तिर्नु पर्दैन। अनि 10 करोडदेखि माथिको 20 करोडसम्ममा चाहिँ उहाँहरूले 50% उहाँहरूले टिडिआर काट्ने र उहाँहरूले टेन्डर गर्न सक्छ। यो तपाईँलाई थाहा थिएन होला। 10 करोडसम्मको टेन्डर गर्दा हाम्रो पुरुषहरूले टिडिआर 2.5%ले तिर्नुपर्छ, तर नारीहरूले टेन्डर हाल्दाखेरि टिडिआर काट्नु पर्दैन। अनि जब तपाईँहरूको काम फस्छ तब मात्रै तपाईँहरू सेक्युरिटी दिनुपर्छ। अनि हामीले हाम्रो सरकारले ब्रेस्ट फिडिङ पट्सहरू हामीले गरेका छौँ गान्तोकमा। विभिन्न है नानीहरूको आमाहरूले सानो नानी हुँदाखेरि उहाँहरूलाई आफ्नो दुध खिलाउनु दिनु पर्यो, त्यो एकदमै तागतिलो हुन्छ, आमाको है फिडिङ गराउनु पर्यो। तर बजार बिचमा कहाँ गर्ने है, अफिसमा कहाँ गर्ने? त्यसले गर्दा हामीले प्रत्येक बजारमा पनि ब्रेस्ट फिडिङ पट्सहरू सेन्टरहरू खोलेका छौँ। आज पनि आमा सुविधा घर खोलेको छ। आमा सुविधा घरमा काम गर्ने सबैलाई धन्यवाद दिन चाहन्छु। अनि तपाईँलाई थाहा छ, गान्तोक बजारमा आमा दिदी बहिनी बस सेवा यानि पिङ्क सिटी रनर सुरु गरेका छौँ। यही पिङ्क सिटी रनर सुरु गर्दाखेरि दुई चारजना व्यक्तिहरूले विरोध गर्यो, आमाहरूको विरोध गरेको। यो पिङ्क सिटी बसको विरोध गरेको होइन, आमा दिदी बहिनीको बसको विरोध गरेको होइन, यो आमाहरूको विरोध गरेको हो। अनि यो बसमा चाहिँ गान्तोकमा आधी भाडामा अरूले 100 तिर्नु पर्यो भने आमाहरूले यो बसमा चढ्यो भने 50 मात्रै तिर्नुपर्छ। अरूले 50 तिर्यो भने आमाहरूले 25 मात्रै पर्छ। अरूले 20 तिर्यो भने आमाहरूले 10 मात्रै तिर्नुपर्छ। यति सस्तोमा ड्राइभर पनि आमा नै अनि कन्डक्टर पनि आमा नै। हामीले उहाँहरूको स्यालेरी पनि बढाइदिएका छौँ। यो छ। अनि अब सबटिकल लिभ आमाहरूलाई विशेष ध्यानमा राखेर कुनै पनि आमा चेलीहरू या सरकारी कर्मचारीहरू लामो छुट्टी 3 वर्षको छुट्टी जान पनि सक्छ, सबटिकल लिभमा जान सक्छ। उहाँले 3 वर्ष जम्मै छुट्टी गएर व्यापार गर्न सक्छ, विदेशमा जान सक्छ, तर राजनीति मात्रै गर्न पाउँदैन, उहाँहरूले छुट्टी जान पाउँछ। त्यो पनि गर्यौँ। अनि नारीहरूलाई नोकरीमा 33%, 33% हामीले रिजर्भेसन दिएका छौँ है, गरेका छौँ भनेदेखि हामीले गए सालदेखि श्रवण कुमार एवार्डको हामीले घोषणा गरेका छौँ। श्रवण कुमार भनेको तपाईँलाई थाहा छ, हुनु त छोरा हो। श्रवण कुमार भनेको छोरा, दुईजना अन्धा बाउ र आमाको छोरा हो। अनि अन्धा बाउ र आमालाई चाहिँ त्यो श्रवण कुमारले चाहिँ के अरे ढाकीमा चढाएर प्रत्येक तीर्थयात्रा गरेको थियो। उसले काँधमा ढाकीमा चढाएर। त्यसले गर्दा हामीले गए साल हामीले जम्मा 199 जनालाई हामीले श्रवण कुमार पुरस्कार सर्टिफिकेट अनि 1-1 लाख रुपियाँ 15 अगस्तमा प्रदान गर्यौँ।
भनेदेखि यसपालि पनि हामी 199 जनालाई सावन कुमार एवार्ड पुरस्कार दिँदैछौँ। तर हामीले छोरालाई मात्रै छानेनौँ, सावन कुमार छोराको नाम हो, तर छोरीहरूले पनि आमा बाउ हेर्नुको निम्ति ठुलो त्याग बलिदान दिएको हुन्छ, ठुलो त्याग बलिदान। धेरैजना छोरीहरूले त बिहा नगरिकन आमा बाउको सेवा पुऱ्याएको हुन्छ, आफ्नो परिवारको सेवा पुऱ्याएको हुन्छ। त्यसलाई कदर गर्दै हामीले सावन कुमार पुरस्कार छोरीहरूलाई पनि प्रदान गरेका छौँ। गए सालमा करिब करिब 60% छोरीहरू थिए, 40% छोरा थियो। मलाई लाग्छ यसपालि चाहिँ तपाईँको छोरीहरू 70% पुग्छ भनेर मलाई लाग्छ। अनि यसपालि हामीले सुरु गर्दैछौँ कि अब यो विशेष गरेर नारीहरूलाई, छोरीहरूलाई, आमाहरूलाई लाग्ने सर्भिकल क्यान्सर हो। अनि सर्भिकल क्यान्सरको भ्याक्सिनेसन हामी सित्तैमा दिन्छु भनेर घोषणा गर्ने सरकार पहिलो सरकार हो हामी। अहिले त केन्द्र सरकारले बादमा घोषणा गर्यो, तर पहिलो सरकार हो हामी। हामी चाहिँ छोरी चेलीहरूलाई सर्भिकल क्यान्सरको भ्याक्सिनेसन गर्छौँ भन्ने पहिलो सरकार हो। अनि केन्द्र सरकारले भ्याक्सिनेसन गरेको छ, अनि उहाँहरूको सहायतामा हामी काम गर्दैछौँ। सिक्किम चाहिँ आज अग्रणी राज्य बनेको छ। सर्भाइकल क्यान्सरको भ्याक्सिनेसन गर्नुमा 70% पुगेको छ अहिले। अब 30% आमाहरूले यो भ्याक्सिनेसन लगाएपछि तपाईँहरूलाई यो सर्भिकल क्यान्सर लाग्दैन, यसबाट जोगिन सक्छ। र अब हामी 30 वर्षदेखि 65 वर्ष पुगेको आमाहरूलाई अब सर्भाइकल क्यान्सर लाग्यो लागेन भनेर कसरी चाल पाउने, यो चाहिँ सेल्फ है आफैले जाँच गर्ने एउटा स्याम्पलिङ प्रोग्राम पनि हामी गर्दैछौँ। यसबाट हामी 1.5 लाख आमाहरूलाई सहायता गर्छौँ। सेल्फ तपाईँहरूलाई हस्पिटल मेडिकल एसिस्टेन्टले, मेडिकल अफसरले, अनि तपाईँले बिएससीमा तपाईँले यो स्याम्पलिङ पाउँछ। अनि तपाईँले आफै टेस्ट गर्दाखेरि तपाईँहरूलाई सर्भिकल क्यान्सर भएको छ कि छैन भनेर थाहा पाइहाल्छ। अनि भएको छ भनेदेखि चाहिँ त्यसको ट्रिटमेन्ट हामी सुरु गरिहाल्छौँ। अनि हामी महिलाहरूको लागि सबैभन्दा नारी, आमा, छोरी चेलीहरूको लागि सबैभन्दा सुरक्षित राज्य चाहिँ तपाईँको केन्द्र सरकारको सर्वे अनुसार चाहिँ सिक्किम राज्य भएको छ। यसको लागि तमाम आमा चेलीहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि आज साँच्चै नै हेर्नु भनेदेखि सेक्रेटरी लेभलमा, प्रशासनमा, डिसीको रूपमा, एसपीको रूपमा आज हाम्रो चेली नारीहरूले मौका पाएको छन्। उहाँहरूलाई धेरै धेरै तपाईँको म धेरै धेरै बधाई दिन चाहन्छु। अनि धेरै कुराहरू छ। आज तपाईँको सुधारवादको कुरा गर्नेहरू छ, सुधारवादको कुरा गरेर है अवसरवादको काम गर्ने थोरो छ। तर जति बेला चाहिँ है त्यो आज सुधारवादको कुरा गर्नेहरू को हुन् भने चाहिँ तानाशाही हारेपछि जन्मिएको सासहरू हो। तानाशाह हुँदाखेरि तानाशाहसँगै थिए है, उनीहरूसँगै थिए, तर तानाशाह हार्यो भनेपछि निस्केकाहरू सुधार भेषको नाममा अवसरवादहरू धेरै सिक्किममा जन्मेको छ। होसियार गर्नु। र आज म उहाँहरूलाई प्रश्न गर्न चाहन्छु, एसडिएफ शासनमा राजनीतिक हत्या हुँदा उसको सुधार कहाँ थियो? लु भन, सुधार कहाँ थियो? एसडिएफको कार्यकालमा राजनीतिक हत्याहरू धेरै भयो, त्यति बेला सुधारको कुरा गर्ने कहाँ थियो त? विद्यार्थीमाथि लट्ठीचार्ज हुँदा, आँसु ग्यास प्रहार हुँदा उसको सुधार कहाँ थियो? सुधारवादीहरू कहाँ थियो? अनि अर्को पत्रकारमाथि आक्रमण हुँदा, समाचार पत्रहरू प्रतिबन्ध हुँदा उसको सुधार कहाँ थियो? आज सुधारवादहरूले जवाब दिनुपर्छ। एसकेएम कार्यकर्ताहरूको घर र गाडी जल्दा उसको सुधार कहाँ थियो? महिलाहरूको चरित्र हत्या गर्ने कृत्य पर्चा छाप्दा उसको सुधार कहाँ थियो? महिलाहरूको चरित्र हत्या गर्ने कृत्य पर्चा, अनेक प्रकारको पर्चा थाप्दा सुधारवादहरू कहाँ थियो? निर्दलीय पञ्चायतहरूलाई धोबीको कुकुर घरको न घाटको भन्दा सुधारको कुरा गर्ने कहाँ थियो? हाम्रो नारी समर्थकहरूमाथि समेत पुलिसले लाठीचार्ज गर्दा उसको सुधारको कुरा कहाँ थियो? एसकेएम समर्थकमाथि हमला गर्दा अनि 3 लाख युवाहरूको 6 लाख हातहरू पर्दाखेरि मेरो जिम्मेवार भन्दाखेरि सुधारवादको कुरा गर्दा कहाँ थियो? त्यो सुधारवादको कुरा गर्ने त्यहीहरूसँगै थियो। तर आज जब चाहिँ तानाशाहीहरूको अन्त भए, आज सुधारवादको कुरा गरेर अवसरवादीहरू जन्मेका छ। यस्ताहरूलाई हामीले चिन्नुपर्छ। यस्ता अवसरवादीहरूले चिन्ने दिन आएको छ। अनि हामी तपाईँहरूलाई हाम्रो लागि होइन, हामी सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको सरकार तपाईँहरूको निम्ति आएको हो।
तपाईँ तमाम सिक्किमे निम्ति आएको हो, युवाहरूको निम्ति आएको हो, नारीहरूको निम्ति आएको हो, आमाहरूको निम्ति आएको हो, चेलीहरूको निम्ति आएको हो। तपाईँहरू सुस्ताउनु पर्दैन। तपाईँहरूलाई विभिन्न योजना मार्फत हामी तपाईँलाई सहायता गर्दै जान्छौँ, बढाउँदै जान्छौँ, तपाईँहरूको घर बनाउँदै जान्छौँ अनि तपाईँहरूलाई मौका दिँदै जान्छौँ। यही कुरा तपाईँहरूको समक्षमा मैले राखेँ र मेरो धेरै कुरा थियो। अब तपाईँलाई मैले भनेको छु, तपाईँलाई हामीले दुईपल्ट मात्रै समय दिनुहोस्। एउटा 10 अगस्तमा सरकारको निम्ति, 10 अगस्तमा सरकारको निम्ति समय दिने कि नदिने भन्नुहोस्, दिने कि नदिने? अनि 4 फेब्रुअरी एसकेएम पार्टीको निम्ति दिनुहोस्। हुन्छ कि हुँदैन? हुन्छ कि हुँदैन? तपाईँ सबैलाई दुईपल्ट हामी दुःख दिन्छौँ। अरू बेला आँगनमा प्रशासन। अब 15 तारिकदेखि उता म प्रत्येक कन्स्टिट्युन्सीमा 3-3 दिनको लागि आउँदैछु, 3-3 दिनको निम्ति आउँदैछु। मलाई आशा छ जति पनि आमा योजना पाउनेहरू खुसी भएर अब गाउँमा काम गर्नेछन्, गाउँको सेवामा लाग्नेछन्, गरिब सिक्किमेको सेवामा लाग्नेछन्। तपाईँलाई जहिले पनि हामी माथि राख्छौँ। तपाईँहरूको आशीर्वाद भन्दा ठुलो कुनै आशीर्वाद छैन, तपाईँहरूको काखभन्दा ठुलो कुनै पनि अरू काख छैन। त्यसैले गर्दा तपाईँलाई थाहा छ, सिक्किम सरकारले सिलगढीमा आमाको काख भनेर राखेका छौँ। आमाको काख, जहाँनिर बिमारीहरू 3 दिन 5 दिनसम्म चित्तैमा बस्न पाउँछ। हामीले आमाहरूलाई ध्यानमा राखेर हामीले गरेका छौँ। बेसक मेरो आमा आज यस समारोहमा हुनुहुन्न, गए साल उहाँ हुनुहुन्थ्यो, मलाई बडा खुसी लागेको थियो। यसपालि उहाँ आउनु सक्नु भएन, किनभने उहाँ सिकिस्त बिमारी हुनुहुन्छ, त्यसले गर्दा क्षमा चाहन्छु। र म आज अति नै भावुक पनि छु अनि अति नै खुसी छु, किनभने तपाईँहरू जस्तो 32,000 आमाहरूलाई सँगसँगै आमा पुरस्कारले सम्मानित गर्नु पाएँ, मैले सम्मान गर्नु पाएँ 32जना आमाहरूलाई। अनि प्रगतिशील आमाको रूपमा 3जना आमाहरूलाई मैले तपाईँ सहयोग गर्नु पाएँ। अनि 18जना आमाहरूलाई स्टेट ब्याङ्क अफ सिक्किमको मार्फत सम्मान गर्नु पाएँ। म अति नै खुसी छु। अनि अर्को साल फेरि पनि हामी अर्को साल त 50,000 आमाहरूलाई, अनि अर्को साल आउँदा तपाईँहरूले कम्पलसरी बाउ पनि लिएर आउनुपर्छ। तपाईँहरू सबैजनाको जसको छ बाउ पनि लिएर आउनु भन्नुपर्छ, तिमीहरूको कार्यक्रममा हामी जान्छौँ, हाम्रो कार्यक्रममा जानुपर्छ, नत्र भने हामी तिमीहरूको कार्यक्रममा पनि नजाने भनेर बाइकट गर्नुपर्छ। यही कुरा तपाईँहरूको समक्षमा राखेँ। अनि विशेष गरेर यो कार्यक्रम पहिला चाहिँ हामीले नाम्चीमा गरौँ भनेर सोचेको थियौँ, नाम्चीको भाइचुङ स्टेडियममा गरौँ, किनभने यो 20 माइलको बाटो बन्द छ। अनि 20 माइलको बाटो हामीले बन्द गरेको होइन, तर तपाईँहरूलाई थाहा छ पहाड झर्दैछ, त्यहाँबाट पुरा पहाड झर्दैछ। अनि एनएसआइडिसिएल बोर्डर रोड अर्गनाइजेसनले सेन्टर एजेन्सी अनि राज्य सरकारसँग मिलेर पुरा कोसिस गर्दैछ। अरे पुरा हाम्रो कन्ट्र्याक्टरहरू मिलेर पुरा कोसिस गर्यो। अरे हिजोदेखि केही क्षणसम्म आज केही खोल्यो, तर म जब पास भएँ, म जब त्यो पहिरो नागेर आएँ, तर मैले देखेँ त्यो पहिरोको स्थिति ठिक छैन, माथिबाट आउँदैछ, केही अप्रिय घटना हुनसक्छ। त्यसले मैले भने यो अप्रिय घटना हुनुभन्दा बढी आधी घन्टा बरु घुमेर जाउँ, सबैलाई डाइभर्ट गर्नु भनेर मैले भने। र पहिला हामीले यो 20 माइलको पहिरोले गर्दाखेरि हामीले यसलाई हामीले नाम्चीमा सारौँ भनेको थिएँ, तर नाम्चीमा त्यो जुन चाहिँ आर्टिफिसियल टर्फले कारणले गर्दा हामीले पण्डाल बनाउन सकेन। पछिबाट हामीले 4 तारिक डिसिसन लियौँ, होइन हाम्रो आमाहरू त उत्साहित भएर जम्मै आउँछन्, अब पण्डालै छैन भने त पानीले भिज्छ, तर आज त पानी परेन नि। यो आमाहरूको आशीर्वाद हो। This is the power of mother. यो आमाहरूको शक्ति हो। आज पानी परेन, हेर त कन्टिन्यू पानी पर्दैछ। अनि हिजो रातिभरि बिहानभरि पानी परेको, आज पर्यो? परेन पानी। तपाईँहरू घर नपहुन्जेलसम्म पर्दैन, पानी पर्दैन। यो आमाहरूको शक्ति यस्तो हुन्छ, आमाहरूको आशीर्वाद यस्तो हुन्छ। त्यसले गर्दा पण्डाल बनाउनु कारणले हामीले 4 तारिक डिसिसन लिएर 5 दिनभित्रमा यति सुन्दर पण्डाल, यति सुन्दर स्टेज, अनि खाना खाने प्रबन्ध, अनि तपाईँको यहाँनिर तपाईँको आइसक्रिम खाने प्रबन्ध, अनि तपाईँको दही खाने प्रबन्ध, अनि पुच्का खाने प्रबन्ध, पानी फलफुल खाने प्रबन्ध, आमा घरको सुविधा, जम्मै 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 प्रबन्ध गरिदिनु हुने समग्र साथीहरूलाई, जम्मै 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 साथीहरूलाई, आयोजक समितिलाई म हृदयबाट नै सरकारको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि जम्मै भोलिन्टियरहरू जो जो पनि यो कार्यक्रम सफल हुनमा खट्नु भएको छ, खटिनु भएको छ, सफल गराउनमा खट्नु भएको छ, युवा नारीहरू, सरकारी कर्मचारीहरू, तपाईँहरूलाई पनि मुरी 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 अनि मेरो मनबाटै धन्यवाद दिन चाहन्छु। अनि विशेष गरेर तपाईँको चाइल्ड वेलफेयर, सिनियर सिटिजन, दिव्याङ्गजन डिपार्टमेन्ट, वेलफेयर डिपार्टमेन्टका माननीय मन्त्री लगायत CCS कमिसन कम सेक्रेटरी, आयुक्त एवं सचिव श्री जिग्मी दोर्जी भुटियाज्यू लगायत सम्पूर्ण सचिवदेखि लिएर सबै सबै सबैजनालाई हार्दिक धन्यवाद व्यक्त गर्दै आज जो पनि उपस्थित हुनुभयो माननीय मन्त्री, माननीय स्पिकर साहब अनि माननीय मन्त्रीगण, माननीय विधायकगण अनि तपाईँहरू सबै सबै सबैजनालाई एकपल्ट धन्यवाद दिँदै सबै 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 आमाहरूको आशीर्वाद हामीलाई तपाईँहरूले दिनुहोस्, हामीलाई प्रदान गर्नुहोस्। हामी जहिले पनि तपाईँहरूको सेवामा है यसरी काम गरिरहनु पाऊँ भन्ने कुरा राख्दै तपाईँहरू सबै सबैलाई एकपल्ट धेरै धेरै धन्यवाद दिँदै म तपाईँहरूको समक्षबाट बिदा लिन चाहन्छु। धन्यवाद। सिक्किमे आमा, सिक्किमे आमा जिन्दाबाद, सिक्किमे आमा, सिक्किमे आमा। जय हिन्द, जय सिक्किम।